हाम्रो आजको विषयवस्तु के थियो साथीहरू भन्नुहोस् त? आज नयाँ टपिकबाट हामी सुरु गरौँ भन्ने कुरो छ, जुन चाहिँ तपाईँहरूको मुख्यतः चाहिँ हाम्रो जुन विद्युत प्राधिकरणका साथीहरू या नियपट जुन अध्ययन गरिरहनु भएको छ र नासुको जुन तपाईँहरूको नासुको सेकेन्ड पेपर भन्दा हुन्छ र त्यसपछि विद्युत प्राधिकरणको पनि सेकेन्ड पेपरको लागि तपाईँको जुन नेपालको अर्थात् तपाईँको जुनसुकै सेकेन्ड पेपरमा एउटा विषयवस्तुहरू राखेको छ, विभिन्न जुन चाहिँ 5 नम्बरको लागि प्रश्नहरू सोध्छ, नेपालको भूगोल, राजनीतिक भूगोलका कुराहरू जोडेर सोध्छ, त्यसपछि हावापानीको कुराहरू, वन सम्पदाको कुराहरू, जुन विषयवस्तु हामीले नेपालको भूगोलमा एउटा वस्तुगत हिसाबमा पढ्दछौँ, वस्तुगत हिसाबले कसरी प्रश्न सोध्दछ भनेर त्यसमा हामीले छलफल गर्दछौँ भने त्यही कुरालाई विषयगत खण्डमा सोध्यो भने चाहिँ कसरी लेख्ने त, त्यसलाई कसरी प्रस्तुत गर्ने होइन, आफ्नो लेखन शैलीलाई कसरी आफ्नो अलिकता अरूभन्दा भिन्न बनाउने र मागेको कुराहरू के के हुनसक्छ र त्यसलाई हामीले कसरी चाहिँ लेख्दा हाम्रो टाइम पनि बच्छ भन्ने कुराको विषयमा हामीले थोरै चर्चा गर्छौँ। र केहीजना साथीहरू बिना नाम आफ्नो नाम लेखेर आउनुहोला। के छ भने तपाईँहरूको मैले अघि पनि तपाईँहरूलाई भने है, विद्युत प्राधिकरणमा जुन भूगोल खण्डबाट अर्थात् तपाईँको जुन सामान्य ज्ञान खण्डबाट मुख्यतः यसलाई नै जोड्न सकिन्छ। त्यसबाट चाहिँ तपाईँलाई चारवटा क्वेसन सोध्छ, अर्थात् 20 मार्क्सको सोध्छ। र नासुतर्फ गइरहँदाखेरि चाहिँ नासुतर्फ चाहिँ 35 अङ्कको हुन्छ, जसमा चाहिँ 5वटा क्वेसन 5-5 नम्बरको हुन्छ र एउटा 10 मार्क्सको गरेर 35 मार्क्सको सोध्छ। र जसले राम्रोसँग भूगोल बुझेको छ, अर्थात् सामान्य ज्ञान खण्ड भनौँ, भूगोलभन्दा पनि भूगोल मात्र नभएर यसपछि हामीले छलफल गर्नुपर्ने त धेरै टपिक छन्, जात जाति, धर्म सम्प्रदाय, प्रथाहरू लगायतका आर्थिक सामाजिक गतिविधि कुराहरू, हावापानीको कुराहरू, वनस्पतिको कुराहरू होइन, वातावरण, जनसङ्ख्याको कुराहरू, यी विविध।
हुन्छ सर, स्टार्ट गर्नु।
ल हस्, धन्यवाद साथीहरूलाई। हामी कहाँ थियौँ त भन्दाखेरिमा सुरु परिचय, आजको परिचय खण्ड थोरै छलफल पनि गरौँ विषयवस्तुमा जानुभन्दा अगाडि। हामीले जब हाम्रो लेखन खण्ड है, लेखन खण्ड तपाईँहरूले लेखेर मात्र हुँदैन, क्वालिटी र क्वान्टिटी दुईवटा कुरा फरक पर्छ। मैले 2 पेज लेखेँ र मैले 5 नम्बर पाउँछु, 5 नम्बर त पाउनु नै हुन्न होइन। पहिलो कुरोमा मैले राम्रो अङ्क पाउँछु भन्ने कुरा नसोच्नुहोस्। क्वान्टिटी पनि ठिक्कै हुनु पर्यो र क्वालिटी पनि सँगसँगै हुनुपर्छ है। तपाईँको अन्य अर्को कुरो भनेको तपाईँको लेखन शैलीको कुरा, तपाईँले कसरी प्रस्तुत गर्नुभएको छ भन्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण रहन्छ तपाईँले यदि लेखन खण्ड लेखिरहँदाखेरि। र विशेष त तपाईँहरूको हरेक कुराहरू तपाईँहरूको पढिन्छ, तपाईँहरूले हरेक बुँदाहरू तपाईँले प्रायः जस्तो लेख्दाखेरि मुख्यतया चाहिँ हामीले लेखिरहँदाखेरि लोकसेवाको इक्जाममा प्रायः जस्तो एउटा फर्मेट ओबिसी फर्मेट भनिन्छ, ओपनिङ बडी र तपाईँको कन्क्लुजन पार्ट है। अब त्यसमा पनि लेखन शैलीको कुरा गरिरहँदाखेरि त्यसमा पनि अलिकता फरकै क्लास पनि हुन्छ तपाईँको होइन, लेखन शैलीलाई कसरी सुधार्न सकिन्छ भन्ने कुराको पनि हुन्छ। त्यसमा छलफल गर्न थाल्यो भने फेरि लामो क्लास जान्छ। जस्तै विभिन्न खाले प्रश्नहरूको मोडेल हुन्छ, कहिले विशेषताको कुरा गर्छ, कहिले चुनौतीका कुराहरू गर्छ होइन, कहिले गर्दा प्रकाश पार्नुहोस् भन्छ, कहिले संक्षिप्त लेख्नुहोस् भन्छ, कहिले छोटकरीमा लेख्नुहोस् भन्छ। यी विविध खाले प्रश्नहरू हुन्छन्। महत्त्व लेख भन्छ होइन, परिभाषा दिँदै प्रस्ट्याउनुहोस् भन्छ होइन, कहिलेकाहीँ ऐन नियमका प्रश्नहरू पनि हुन्छन्। ती प्रश्नहरूलाई कसरी हामीले ट्याकल गर्ने भन्ने विषयमा हामीले तपाईँको कस्तो भन्दाखेरिमा बिस्तारै हामीले जब छलफल गर्दै जान्छौँ त्यसपछि बुझ्ने कुरा हो, नत्र भने एउटा अलग्गै सेसन पनि बनाउन सकिन्छ यसलाई चाहिँ कुन क्वेसनलाई कसरी ट्याकल गर्ने भन्ने विषयवस्तुमा पनि हुन्छ। तर आज हामीले मुख्यतया चाहिँ सामान्य रूपमा हामीले कुनै पनि उत्तर लेख्दाखेरि एउटा फर्म्याट ओबिसी फर्म्याटमा लेखिन्छ। त्यो ओबिसी फर्म्याटमा लेखिरहँदाखेरि ओपनिङ, बडी पार्ट र कन्क्लुजन भनेर लेखिन्छ। हामी त्यहीमै आधारित भएर अब सबैमा तपाईँको कन्क्लुजन, सबैमा तपाईँको ओपनिङ पार्ट पनि त्यति पनि आवश्यक पर्दैन। जस्तै कहिलेकाहीँ ऐन नियम कुराहरू ठ्याक्कै जे खोजो दिएको छ त्यति पनि लेख्नुपर्ने कुराहरू आउँछ। त्यो खण्डमा चाहिँ हामीलाई धेरै लम्बाइ रहने आवश्यक पर्दैन। जस्तै नेपालको संविधान अनुसार चाहिँ नागरिकका कर्तव्यहरू के कुन कुन हुन्, नागरिकका कर्तव्यहरू बारेमा कस्तो व्यवस्था गरेको छ भन्ने कुराको विषयमा लेख्यो भने त लम्बाइ रहन आवश्यक भएन क्या है। र हेलो साथीहरू, म्युट गरिदिनुहोस्, अन्य साथीहरूलाई डिस्टर्ब हुन जान्छ है, ख्याल गर्नुहोस्। र त्यो भएकोले चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरिमा क्वेसनले मागेको के हो भन्ने कुरा सबैभन्दा पहिलो फोकसको विषय हुन्छ है। हामीले एन्सर लेख्नुभन्दा अगाडि सबैभन्दा पहिले क्वेसनले मागेको जुन कुरा चाहिँ के हो भन्ने कुरा थाहा हुनु पर्यो है। तपाईँले धेरै लम्ब्याउने होइन, आयो भन्दैमा अनि पुरै लेखेर आउँछु भन्यो भने फेरि तपाईँको 5 नम्बरको क्वेसन छ अनि तपाईँले त्यसलाई 15 मिनट लेखिदिने होइन, आएको अनि नआएको क्वेसनलाई छोड्ने भनेर भएन है। कम्तीमा एउटा क्वेसन तपाईँले सोल्भ गर्दै हुनुहुन्छ भने 5 नम्बरको क्वेसनलाई सकेसम्म म्याक्सिमम् चाहिँ तपाईँले 9 मिनट जति त्यसलाई टाइम गर्नुहोस् होइन, 9 मिनटभित्र सकाउने प्रयास गर्नुहोस् होइन। त्यो फेरि हेरेर पनि हुन्छ कतिवटा क्वेसन छ, तर मुख्यतः चाहिँ तपाईँले 5 नम्बरको लागि चाहिँ 9 मिनट चाहिँ तपाईँको के गर्नुहोस् त टाइम छुट्याउनुहोस् होइन। त्यही अनुसार तपाईँको 10 नम्बरको क्वेसन छ भने कम्तीमा 18 मिनट त्यसको डबल गर्नुहोस् र त्यसमा चाहिँ पछि घटाउने प्रयास गर्दा हुन्छ। अहिलेदेखि प्र्याक्टिस गरेर 16 मिनटमा सकाउने सकिन्छ कि त्यही 10 नम्बरको क्वेसनलाई 15 मिनटमा सकिन्छ कि होइन, त्यतिसम्म सकायो भने एकदमै राम्रो हुन्छ होइन। जस्तै 8 9 नम्बरको क्वेसनको कुरा गरिरहँदाखेरि कहिलेकाहीँ ऐन नियमको कुराहरू हुन्छ, एक्ज्याक्ट लेख्नुपर्ने हुन्छ। तपाईँलाई याद भयो भने त्यो कुरा 9 मिनट नलागेर 5 मिनटमा पनि लेख्न सकिन्छ। त्यो भएकोले चाहिँ हामीले के गर्ने त भन्दाखेरिमा कहीँ कुनै क्वेसनको टाइम बचाएर अर्को क्वेसनलाई चाहिँ हामीले ट्याकल गर्नको लागि अझै राम्रोसँग लेख्नको लागि त्यो कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। यो कुरा पनि ख्याल गर्नुहोला है। र थोरै अब यो कुरा त मैले भनिसकेपछि अन्य केही छ तपाईँलाई प्रश्न छ भने सोद्धा हुन्छ, नत्र भने म तपाईँहरूलाई विषयवस्तुमा लैजान्छु है साथीहरू। र आजको हाम्रो विषयवस्तुलाई चाहिँ हामीले नेपालको भूगोल, धरातले स्वरूप र विशेषताहरू भनेर भनिन्छ है। धरातले स्वरूप र विशेषताहरू तपाईँहरूको दुइटै अब तपाईँको जुन अब के छ त भन्दाखेरिमा जुन नेपालको जुन धरातले स्वरूप र विशेषताको कुरा गरिरहँदाखेरि मैले अब भूगोल पढ्दाखेरि पनि तपाईँले बुझ्नुभयो होला भूगोल भनेको के हो त। भूगोल अब धेरै प्रकारको यसको परिभाषामा गयो भने धेरै प्रकारको छ भूगोलहरू, तर सामान्य अर्थमा जो हामीले अहिले धरातले स्वरूपको आधारमा जब भूगोललाई परिभाषित गर्दाखेरि पृथ्वीको जुन स्वरूप छ त्यो स्वरूप कसरी बनेको छ त, कस्तो स्ट्रक्चर्सले बनेको छ भन्ने विषयको जुन अध्ययन गर्ने एउटा शास्त्र हो त्यसलाई भनिन्छ भूगोल। सामान्य अर्थमा हामीले बुझ्नु पर्दा एउटा बुझ्ने भाषामा है। र भूगोल धेरै प्रकारको छ, हामीले पढ्नुपर्ने भनेको धरातले स्वरूपको आधारमा नेपालको भूगोलको विषयवस्तुमा हामीले छलफल गर्नुपर्छ। जुन भौगोलिक अवस्था कस्तो छ भनेर भन्छ नेपाल, जुन ल्याटिट्युडको कुरा गर्ला, लङ्गिट्युडको कुराहरू गर्छ, अर्थात् अक्षांश देशान्तरको अवस्थिति कस्तो छ, अवस्थाको कुरा गर्यो भने होइन, त्यो अवस्थिति भन्ला कहिलेकाहीँ नेपालको अवस्थितिको व्याख्या गर्दै नेपाललाई धरातले स्वरूपमा कसरी विभाजन गरिएको छ भनेर सोध्ला। त्यो अवस्थितिको कुरा सोधेको, नेपाल कहाँ रहेको छ विश्वको मानचित्रमा भन्यो भने नेपाल विश्वको मानचित्रमा के त भन्दाखेरिमा उत्तर पूर्वी गोलार्धमा रहेको छ। नेपाल एक के हो त भन्दाखेरिमा एसियाली के हो त महाद्वीपमा पर्ने के हो त दक्षिण एसियाली एउटा राष्ट्र हो भनेर पनि सोद्धा हुन्छ। यसरी नेपालको अवस्थिति लोकेसन कहाँ हो त, जो तपाईँको कति त भन्दाखेरिमा कतिदेखि डिग्रीदेखि 26 डिग्री 22 मिनटदेखि तपाईँको 30 डिग्री 27 मिनट के त भन्दाखेरिमा उत्तरी अक्षांश र 80 डिग्री 4 मिनटदेखि तपाईँको 88 डिग्री 12 मिनट तपाईँको पूर्वी देशान्तरमा अवस्थित रहेको छ भनेर यसरी हामीले गर्न सक्छौँ। जसको कुल क्षेत्रफल यति रहेको छ, जसको चाहिँ दुईटा नेपाल एक भूपरिवेष्टित राष्ट्र हो, जसको के छ त भन्दाखेरिमा उत्तरमा चीन र दक्षिणमा दक्षिण पूर्व र तपाईँको पश्चिममा भारतसँग सिमाना जोडिएको छ भन्यो भने यो एउटा नेपालको लोकेसनको तपाईँको परिभाषा भयो, यसलाई भन्छ अवस्थिति है। यसरी हामीले छलफल गर्न सक्छौँ। यो कुरा तपाईँले ख्याल गर्नु पर्यो। र नेपाल एउटा भौगोलिक रूपमा के छ त भन्दाखेरिमा विविध छ, अर्थात् विविधता छ, एउटै किसिमको भूगोल छैन नेपालको है। तराईमा समथर छ, कहीँ फाँट छन्, कहीँ मैदानहरू छन्, कहीँ उपत्यका छ, कहीँ भन्ज्याङहरू छ होइन, कहीँ उच्च शिखरहरू छन्, अर्थात् तपाईँको माउन्टेन रेन्जहरू प्रशस्त मात्रामा छन् है। यो कुराहरू हामीले जोड्नु पर्यो भौगोलिक धरातलको जुन विशेषतासँग जोडिरहँदाखेरि हामी क्वेसनमा जाँदाखेरि थोरै म परिचय दिन, जस्तै विशेषता दिँदाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरिमा नेपाललाई धरातले स्वरूपमा कसरी विभाजन गर्यो त, त्यो विभाजन किन गर्यो त भन्दाखेरिमा नेपालको धरातले स्वरूप कस्तो छ है, संरचना कस्तो छ, कसरी बनेको छ, समथर भूभाग छ त्यसलाई तराई भन्यो, त्यसपछि अलि पहाडहरू छ, पहाड भन्यो, बिचको जुन माउन्टेन रेन्ज छ, जुन पर्वत छन् त्यसलाई के भन्यो माउन्टेन। जो उच्च पहाडी छ त्यो उच्च पहाड जहाँ हिउँ तपाईँको पर्छ त्यसलाई भन्यो त हिमाली क्षेत्र अर्थात् हिमाली प्रदेश भन्यो। यसरी प्रत्येक प्रदेशको उचाइ अनुसार त्यो उचाइ अनुसारको वन सम्पदा फरक छ, त्यो उचाइ अनुसारको तपाईँको मानिसको बसोबास फरक छ, संस्कृति फरक छ, चालचलन फरक छ। त्यति मात्र भएर त्यहाँ तपाईँको त्यो क्षेत्रमा त्यो प्रदेशमा के हुने त भन्दाखेरिमा मानिने अर्थात् त्यहाँ तपाईँको मानिने धर्म फरक छ, त्यहाँ ती जन तपाईँको विभिन्न खाले जात जातिको बसोबास फरक छ र ती जात जाति तथा मानिसहरूले जुन अवलम्बन गरेको अनुसरण गरेका विभिन्न पेसाहरू फरक छन् है। जुन तराईमा हुने पेसा, तराईमा हुने तपाईँको आर्थिक गतिविधिको कुराहरू त्यो पहाडमा हुँदैन है। तराईमा तपाईँको हुने उब्जनी पहाडमा हुँदैन, पहाडमा हुने हिमालमा हुँदैन। यी भनेका के हुन् त भन्दाखेरिमा फरक फरक प्रदेशको आफ्नै छुट्टै विशेषता रहेको छ। यसलाई हामीले सुरुमा त थाहा हुनु पर्यो। यसको लागि हामीले उपविभाजन पनि हामीले पढेका हौँला है। के त भन्दाखेरिमा उपविभाजन पढिरहँदाखेरि त्यहाँ हामीले विभिन्न विषयमा छलफल गरेका थियौँ। त्यो अनुसारको हावापानी कस्तो, उष्ण प्रदेशीय हावापानी कतातिरको होइन पढेको छौँ नि त, ठन्डा तपाईँको न्यानो कतातिरको होइन, त्यसपछि लेकाली हावापानी र हिमाली हावापानी कति उचाइमा पाइने भन्ने कुराको विषयमा जसले राम्रोसँग भूगोल बुझेको छ त्यसले के गर्न सक्छ त भौगोलिक रूपमा सोधिने प्रश्नहरूलाई सजिलै ट्याकल गर्न सक्छ। र क्वेसन कसरी लेख्ने भन्यो हामीले ओबिसी प्याटर्नमा लेख्ने, अर्थात् ओपनिङ लेख्नु पर्यो, त्यसको पृष्ठभूमि दिनु पर्यो, अर्थात् तपाईँको के हुनु पर्यो भन्दाखेरिमा त्यसको पृष्ठभूमि त्यसलाई जोड्नु पर्यो। कुनै कुरा सोधिरहेको छ भने त्यसलाई जोडेर त्यसको विशेषतासँग जोडेर हुनसक्छ कि त्यसको परिभाषासँग जोडेर।
Hello sir, hello. Yes sir.
अब प्राय जस्तो हामीले पोजिटिभ कुरा नै एन्सरमा लेख्नुपर्ने हुन्छ है। के त पोजिटिभ कुराहरूलाई हामीले एन्सरमा लेख्नुपर्ने हुन्छ। यो कुरा तपाईँले ख्याल गर्नु पर्यो। यसरी हामीले के त भन्दाखेरि एउटा कम्प्याक्ट तपाईँको के छ त ओपनिङ पार्ट गऱ्यौँ, यसको बडी पार्ट लेख्यौँ र बडी पार्ट पछि हामीले यसलाई के गर्यौँ कन्क्लुजन गर्यौँ, यसलाई निष्कर्ष दियौँ भन्ने कुरा ख्याल गर्नु पर्यो है। ठिक छ साथीहरू, के बुझिरहनु भएको छ कि छैन?
बुझिरहेको छु सर।
ल,
Sir बुझिरहेको।
सर यो पदमार्ग भन्नाले?
पदमार्ग भनेको तपाईँ ट्रेकिङ जानुहुन्न हो, पैदल पैदल हिँड्ने साथीहरू।
पैदल पैदल यात्रा।
त्यो के स्क्रिन प्ले पनि भइरहेछ कि छैन? मेरोमा त अघिदेखि स्टेबल एउटै कन्सटेन्ट मात्रै भइरहेछ त।
तपाईँहरूको स्क्रिन प्ले भइरहेको छैन, मैले थोरै यसको बारेमा चर्चा गरेको छु। क्वेसनमा जानुभन्दा अगाडि मैले थोरै तपाईँलाई यसको बारेमा कसरी के कुराहरू चाहिँ भूगोलभित्र पढ्ने भन्ने विषयमा म छलफल गराइरहेको छु है। नत्र भन्दा म सिधै क्वेसनमा जान्थेँ होला यसरी क्वेसन एन्सरको मोडेलमा है। हुन्छ साथीहरू?
हुन्छ सर, ल।
ल हो, त्यो विषयवस्तुमा तपाईँले बुझ्नु पर्यो। त्यो विषयवस्तु छलफलको विषय पनि हाम्रो भइसकेको छ। त्यो भएकोले जस्तै तपाईँहरूले यहाँ एउटा प्रश्न देखिरहनु भएको छ, हिमाली प्रदेशका प्रमुख विशेषताहरू उल्लेख गर्नुहोस् भनेर एउटा प्रश्न सोध्यो। अब यो प्रश्न तपाईँलाई सोधेको भनेको विशेषता हो, मुख्य भनेको के हो त विशेषता हो। अब विशेषता के के हुन सक्छ त भन्यो भने जस्तै कुनै एउटा मान्छे कालो छ भन्नुको अर्थ त्यो कालो उसको विशेषता हो, जस्तो होस् फरक परेन, ऊ उसको विशेषता। त्यसैले गर्दा विशेषता मात्र भन्यो भने के हो त भन्दाखेरिमा ऊ त्यो प्रदेशमा हुने कि आफ्नो अरू प्रदेशमा नहुने, अर्थात् त्यो प्रदेशमा हुने प्राय जस्तो जुन आर्थिक सामाजिक जुनसुकै कुरा होस्, त्यसको अवस्थितिको कुरा होस्, त्यो सबै के हो त भन्दाखेरिमा त्यो प्रदेशको विशेषता हो। त्यसको स्ट्रक्चरको कुरा होला, अर्थात् संरचनाको भौगोलिक भूबनावट भनौँ न, त्यो भूबनावटको कुरा होला, त्यो सबै के हो त भन्दाखेरिमा त्यो प्रदेशको के हो त एउटा विशेषता हो। त्यसलाई हामीले के गर्नु पर्यो त भन्दाखेरिमा लेख्नु पर्यो। लेख्दाखेरि कसरी लेख्ने, एउटा पृष्ठभूमि जोड्ने र त्यसपछिको हाम्रो बडी पार्ट भन्छ, बडी पार्टलाई तपाईँले जति हाम्रो बुलेटमा लेख्न सक्नुभयो, एउटा स्ट्रङ पोइन्टहरू भन्छ, त्यो बुलेटमा लेख्न सक्यो भने चाहिँ त्यो अलिक राम्रो पनि मानिन्छ। र 5 नम्बरको प्रश्नको लागि कम्तीमा तपाईँले ओपनिङ पार्ट, त्यसपछि हाम्रो बडी पार्ट र कन्क्लुजन लेख्नु भएको छ भने कम्तीमा 10वटा पोइन्ट जति स्ट्रङ पोइन्ट लेख्यो भने करिब करिब पुग्छ होइन, 12वटै पुग्छ भने फरक परेन, कहिलेकाहीँ 8वटा जति होला फरक परेन, तर कम्तीमा चाहिँ 10वटा तपाईँको एभरेजमा 10वटा पोइन्ट, तपाईँको माथितिर तपाईँको ओपनिङ पार्टमा 4 लाइन र तपाईँको क्लोजिङ पार्टमा 2 लाइन या 3 लाइन भयो भने, अर्थात् 2 लाइन गर्दा पनि हुन्छ, फरक पर्दैन है। त्यतिसम्म भयो भने तपाईँको क्वेसन करिब करिब हुन्छ, तपाईँको एक पेज जति हुन्छ। त्यो भएकोले हामीले के गर्न सक्छौँ त, त्यो एउटा हाम्रो एउटा कम्प्याक्ट तपाईँको के हुने भयो त उत्तर हुने भयो।
यसरी तपाईँहरूले लेख्न सक्ने भयो है। जस्तै मैले तपाईँलाई उदाहरणको लागि यो प्रश्न सोधिरहन्छन्, एक न एकचोटि कि नासोमा सोधिसकेको छ कि विभिन्न तपाईँको संस्थानमा सोधेका प्रश्न हुन्। जस्तै हिमाली प्रदेशको प्रमुख विशेषताहरू उल्लेख गर्नुहोस् भनेर भन्यो। अब पहिलो कुरो त हिमाली प्रदेशको कुरा गर्दाखेरि हिमाली प्रदेश कुन हो त भन्ने कुरा भयो पहिलो प्रश्न। अर्थात् हिमाली प्रदेश भनेको के हो त? नेपाल एक भौगोलिक विविधतायुक्त राष्ट्र हो। यो नलेख्दा पनि हुन्छ तपाईँले, मैले जोड्नको लागि यो लेखेको। नेपाल एक भौगोलिक विविधतायुक्त राष्ट्र हो जसलाई के गरेको छ त धरातलीय स्वरूपको आधारमा पहाड, तराई, हिमाल प्रदेशमा गरी तीन भागमा विभाजन गरेको छ, जसमध्ये है अब विशेषता आयो, विशेषतासँगै परिचय पनि आयो कि परिचय र विशेषतालाई सँगै जोड्यौँ, त्यसको परिचय खुलायौँ, अवस्थितिसँगैको परिचय। भूभागको करिब 25.5% भनेको छ ओगटेको है, तपाईँको 25% भनेको छ। यो चेन्ज भइसक्यो है साथीहरू। अब चेन्ज भन्दा पनि यो विभिन्न डाटाहरूमा यसलाई हामीले क्यालकुलेसन गरे अनुसार यो कति हुन आउँछ भने कहीँ अब यो फरक फरक डाटा गरेको छ, अब यसलाई लेख्दाखेरि फरक हुन्छ फेरि है। यसलाई हामीले अहिलेको अनुसार जुन 10,539 जुन क्षेत्रफल छ तपाईँको, जुन पाँचवटा जिल्ला थपिसकेपछि त्यो बन्न आउँछ 22 दशमलव है, यो 22.14% आउँछ। कति प्रतिशत आउँछ? यति आउँछ। यो पुरानो अर्थात् धेरै तपाईँको अन्य केही बुकहरूमा यति पनि भेटाउनुहुन्छ होला। यो तपाईँले अहिलेलाई यसलाई भुलिदिँदा पनि हुन्छ, किनकि हामीले यसलाई नेपालको कुल भूभागको जस्तै जुन पाँचवटा जिल्ला कहाँ सरेका थिए त भन्दाखेरिमा तपाईँहरूलाई पहाडबाट हिमालमा सरेका थिए। हामीले राधा गोरु म्या भनेर यसलाई छलफल गर्न सक्छौँ। राधा है गोरु म्या भनेर भनेको थियौँ। यो पाँचवटा जिल्ला सर्दाखेरि यो पाँचवटा जिल्लाको क्षेत्रफल थियो 10,000 तपाईँको कति त 539 थियो। यो प्रतिशतमा आउँदाखेरि कुल क्षेत्रफलको जुन 1,47,516 को कुल क्षेत्रफल भनेको 7.14%, कति 7.14% हो। र यो 14 गर्दाखेरि हामीले जुन 15%मा जोड्दाखेरि कति हुन्छ त 22.14 हुन्छ। यति प्रतिशत त ओगटेको छ भनेर लेख्दा हुन्छ। अब यो नेपाल सरकारले आधिकारिक रूपमा नभनेकोले यसलाई हामीले यसरी पनि जोड्न सकिन्छ कि सिधै लेख्दाखेरि अलिकता उ भयो भने जस्तै पाँचवटा जिल्ला हिमाली पहाडी जिल्लाबाट हिमाली जिल्लामा सारिसकेपछि कुल भूभागको 22.14% ओगटेको हिमाली प्रदेश नेपालको उत्तरी भेगमा, कहाँ त उत्तरी भेगमा सामुद्रिक सतहबाट कति त भन्दाखेरिमा 3000 मिटरदेखि 8848.86 मिटरसम्मको उचाइसम्म चीनको दक्षिणी सीमासम्म फैलिएको भूभाग हो हिमाली प्रदेश। यो के भयो त भन्दाखेरिमा तपाईँलाई विशेषता सोधेको छ माथि प्रश्नले। यो विशेषता सँगसँगै हिमाली प्रदेशको परिचय पनि आयो कि यसरी जोड्न सक्नु पर्यो कहिलेकाहीँ है। एउटा परिचय पनि दिएको थियो, यसलाई भन्छ पृष्ठभूमि है। यसलाई हामीले पृष्ठभूमि गऱ्यौँ, हिमाली प्रदेशको परिचय पनि दियौँ र परिभाषा पनि दियौँ सँगै यसलाई भन्यो भने यसरी के भयो त एउटा अवस्थिति पनि भयो। यसरी के भयो त भन्दाखेरि यो दिइसकेपछि यस भूभागमा उच्चतम शिखर पर्वत र गहिराई तपाईँको घाटी खोचहरू भिरयुक्त स्वरूप रहेको छ भनेर यति लेख्न पनि सक्यो। नत्र भने तपाईँको यति लेखेपछि हो जसको जुन प्रदेशको अर्थात् हिमाली प्रदेशको प्रमुख विशेषताहरू निम्न अनुसार व्याख्या गर्न सकिन्छ अर्थात् उल्लेख गर्न सकिन्छ अर्थात् निम्न अनुसारका रहेका छन् भनेर लेखेर त्यसपछि अर्को लाइनबाट हामीले के त हिमाली प्रदेशका विशेषताहरू अर्थात् केही विशेषताहरू भनेर यसरी लेख्न सक्छौँ है। र यति लेखिसकेपछि अब के के विशेषताहरू छन् त भन्यो भने यसरी हामीले पोइन्ट वाइज अर्थात् तपाईँको एउटा बुलेट वाइज भन्छ हामीले लेख्न सक्छौँ। जस्तै हिमाल तपाईँको नेपालको उत्तरी क्षेत्रको साथै चीनको स्वशासित क्षेत्र तिब्बतको दक्षिणी सीमासम्म फैलिएको प्रदेश हो हिमाली प्रदेश। यो एउटा बुँदा भयो, पुरा लेखिरहनु पर्दैन, यति लेख्यो भने बुझिहालियो है। यसको अवस्थितिको कुरा हो, एउटा यो विशेषता भयो। यो प्रदेश चाहिँ यस प्रदेशलाई मुख्य हिमाल भनेको छ, भित्री हिमाल भन्यो र सीमान्त हिमाल क्षेत्र भनेर विभाजन गरिएको छ भनेर यो अर्को विशेषता भयो, यसको विभाजन सम्बन्धीको कुराहरू है। र अर्को के छ त भन्दाखेरिमा तपाईँले देखिरहनु भएको छ उच्च हिमशिखर अधिकांश समय चिसो हिउँले ढाकिने भन्यो है। यो पनि एउटा विशेषता हो। कस्तो त चिसो हिउँले ढाकिने क्षेत्र हो कुन हो त भन्दाखेरिमा तपाईँको हिमाली प्रदेश। यो पनि आफैमा एउटा विशेषता हो। किन त तराई प्रदेशको पहाडी प्रदेशको भन्दा बढी चिसो कम्पेरिजनमा कहाँ हुन्छ त, बढी हिउँ कता पर्छ त भन्यो भने हिमालमा पर्छ, तराईमा त पर्दैन नि भन्यो भने यो आफैमा यसको के हो त विशेषता हो यो कुरा ख्याल गर्नु। कडा तथा चिसो हावा बहने क्षेत्र पनि हो, यो पनि एउटा विशेषता भयो। र विश्वका सर्वोच्च शिखर 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल मध्ये 8वटा हिमाल यही क्षेत्रमा अवस्थित रहेको छ भनेर यो तपाईँको लेख्न पाइयो। के त सगरमाथा लगायतका 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल मध्ये 8वटा हिमाल यही हिमाली प्रदेशमा रहेका छन्। यो आफैमा हिमाली प्रदेशको विशेषता हो है, यो कुरा ख्याल गर्नु पर्यो। र त्यसपछि अरू प्रदेशको तुलनामा चाहिँ मानव बसोबास एकदमै कम छ है। जुन मानव घनत्व छ, जनसङ्ख्याको जुन जनघनत्व छ, त्यो जनघनत्व त्यो तिनैवटा प्रदेशको कम्प्यारिजनमा के त भन्दाखेरिमा हिमाल, पहाड र तराईको कम्प्यारिजनमा यी तिनवटाको कम्प्यारिजन गर्दाखेरि कसको त हिमाली प्रदेशको जुन बसोबास छ, जनसङ्ख्याको जुन जनघनत्व छ, त्यो जनघनत्व के छ त कम छ भनेर पनि बुझ्नु पर्यो यो कुरा। र हिमालय पर्यटनको हिसाबले जुन चाहिँ हिमालयन टुरिज्मको कुरा गर्छ, त्यो हिमालयन टुरिज्म अब तराईमा हुने कुरो भएन, त्यो त कहाँ नै हुने हो, हिमालमा हुने हो भने चाहिँ हिमालयन टुरिज्मका दृष्टिकोणले महत्त्वपूर्ण छ यो, के छ त महत्त्वपूर्ण क्षेत्र हो भनेर पनि बुझ्नु पर्यो, यो पनि लेख्नु पर्यो। र अर्को तपाईँले सुन्नुभएको त ग्रेट हिमालयन ट्रेल भनेर भन्नुभयो 4500 किलोमिटरको है, यो नेपालमा रहेको छ, नेपालमा पनि छ भन्यो भने विश्व प्रसिद्ध हिमालयन तपाईँको जुन पदमार्ग छ जसलाई ग्रेट हिमालयन ट्रेल भन्छ, त्यो ग्रेट हिमालयन ट्रेल कहाँ छ त भन्दाखेरि जुन पदमार्ग छ त्यो कहाँ रहेको छ, यही क्षेत्रमा रहेको छ, जुन कुन क्षेत्र हो त हिमाली प्रदेश भनेर बुझ्नु पर्यो। र यहाँका बासिन्दाहरू, अब आयो यसको भौगोलिक बनावट र यसको विशेषतासँग जोडिएका कुराहरू आयो, यसको वातावरण, यसको हावापानी, यसको भौगोलिक बनावट र यहाँ रहेका केही छन्, यो कुरा आयो भने अब आउँछ यहाँ बसोबास गर्ने जातिहरू, अर्थात् तपाईँको यहाँको बसोबास गर्ने प्रमुख समुदायको कुरा आउने भयो, यो पनि एउटा हो। जस्तै थकाली, शेर्पा कहाँ छन् त भन्यो भने तराईमा छन् भनेर भयो त भएन। यो प्राय जस्तो यो क्षेत्रमा कस्तो तपाईँको समुदाय बसोबास, जस्तै शेर्पा, थकाली, छन्त्याली, मार्फाली, मनाङ्गी, यस्ता तपाईँको के हुन्छ त भन्दाखेरिमा जात जातिहरूले के गर्छन्, बसोबास गर्छन्। र यहाँ मान्ने तपाईँको मुख्य पेसाको कुरा गऱ्यो भने पशुपालन र जडीबुटी र फलफुल खेती है। तर कृषि जुन हाम्रो धान खेती, मकै खेतीका कुराहरू हुन्छ त हुँदैन, कृषि खेती चाहिँ नगन्य मात्रामा यहाँ हुँदैन, यो कुरा पनि ख्याल गर्नु पर्यो है। कृषि खेतीको लागि प्रसिद्ध भनेर लेख्नु भएन, कृषि खेतीको लागि प्रसिद्ध भनेको अलिकता महत्त्वपूर्ण क्षेत्र भनेको जहाँ कृषि खेती एकदमै फर्स्ट आउने भनेको तराई क्षेत्र हो। त्यो तराईको के हो त विशेषता हो, त्यो तराईको विशेषतालाई हामीले कोसँग जोड्नु भएन त, कोसँग त भन्दाखेरिमा तपाईँको हिमाली प्रदेशसँग जोड्नु भएन, यो कुरा ख्याल गर्नु पर्यो है। र त्यसपछि अन्य भनेको जस्तै न्यानो लुगा यो नलेख्दा पनि हुन्छ, तपाईँको यो एउटा पोइन्ट नथप्दा हुन्छ। यो भनेको स्ट्रङ पोइन्टहरू अगाडि लेख्ने र त्यसपछि के गर्ने त भन्दाखेरि अन्य बाँकी रहेका केही पोइन्टहरूलाई पछाडि अब थप्ने, जस्तै अग्लो हिमताल यहीँ छ, उपत्यका यहीँ छन्, भन्ज्याङ यहीँ छन् भनेर जोड्न सकियो है। यी कुराहरू हामीले के गर्न सक्छ त भन्दाखेरिमा जोड्न हामीले सक्छौँ यी कुराहरू है। यो कुरा तपाईँले ख्याल गर्नु पर्यो। र यसरी यो पोइन्टमा लेखिसकेपछि अब तपाईँले अब के गर्नु त यसलाई अब निष्कर्ष दिनुहोस्, जसलाई भनिन्छ क्लोजिङ भनेर भन्छ, क्लोजिङ पार्ट। अब यसरी अन्त्यमा त्यसैले तसर्थ भनेर यसरी तपाईँको क्लोजिङ सुरु गर्नुहोस्। र तसर्थ यसरी लेख्यो भने त्यहाँ कमा गर्न पनि तपाईँले नभन्नु होला, त्यति फरक त परेन, तैपनि लेख्नु होला। जस्तै यसरी नेपालको उत्तरी क्षेत्रमा करिब 25 देखि 50 किलोमिटर चौडाइमा कुल जनसङ्ख्याको 6.08% जनसङ्ख्या बसोबास भएको यस क्षेत्रको आफ्नै छुट्टै भौगोलिक विशेषता रहेको छ भनेर लेख्न सकियो। यसलाई अब फरक ढङ्गबाट पनि लेख्न सकिन्छ, जस्तै आफ्नै भाषामा पनि लेख्न सकियो। तपाईँलाई यो याद छ भने, यो डाटा याद छ भने यसरी लेख्न सकियो, नत्र केही पनि याद छैन भने यसरी के छ त भन्दाखेरिमा भौगोलिक समुदाय तपाईँको सामाजिक, आर्थिक, भौगोलिक, पर्यावरणीय र पेसाको हिसाबमा आफ्नै छुट्टै विशेषता रहेको छ भनेर भन्दा भयो। यदि भौगोलिक विशेषता मात्र सोधेको छ भने मुख्य भनेको आफ्नै भौगोलिक के रहेको छ त भन्दाखेरि उच्च पहाडी भेगमा रहेको तपाईँको हिमाली प्रदेशको आफ्नै छुट्टै विशेषता रहेको छ भनेर पनि यति मात्र पनि लेख्न सकिन्छ, तर कन्क्लुड निष्कर्ष चाहिँ तपाईँले दिँदा हुन्छ है। कुरो बुझ्नुभयो साथीहरू? अब हेर्नुहोस् एउटा अर्को प्रश्न रहेको छ।
सर, त्यो घाँटी भनेको के हो सर?
हजुर,
त्यो पहाडी भेगमा घाँटी भनेर त्यो माथि कता मैले लेखेको थिएँ, घाँटी भने चाहिँ के हो सर?
जस्तै घाटी भनेको होचो भूभाग, जस्तै यसलाई कस्तो पनि भनिन्छ भने घाटी जस्तै उपत्यका जस्तै कि साथीहरू है। भूपरिवेष्टित राष्ट्र भन्नाले के बुझिन्छ?
नेपाल एक भूपरिवेष्टित राष्ट्र भएकै कारणले बेहोर्नु परेको समस्या उल्लेख गर्नुहोस् भनेर प्रश्न सोध्यो। नेपाल एक भूपरिवेष्टित राष्ट्र हो, तपाईँहरूलाई थाहा नै छ। र यो भूपरिवेष्टित राष्ट्र भएकै कारणले के कुरामा चाहिँ हामीलाई गाह्रो परिरहेको छ भन्ने कुरा के लाग्छ त साथीहरू? थोरै छलफल पनि गरौँ अनि छलफलको विषय अगाडि बढाउँला। कसैलाई सर यो चाहिँ हो भन्ने कुरा लाग्छ? के लाग्छ तपाईँहरू? भूपरिवेष्टित राष्ट्र भन्नाले के बुझिन्छ? यो त तपाईँले बुझ्नु भएको होला, जसलाई ल्यान्डलक कन्ट्रिज पनि भन्छ। र भूपरिवेष्टित राष्ट्र भएकोले नेपालले कस्ता समस्याहरू फेस गर्नु परेको छ, के भन्नुहोस् त? कसैले भन्न सक्नुहुन्छ?
अब तपाईँको ट्रान्सपोर्टेसन कस्टहरूको कुरा आउँछ होइन, समुद्री सतह हुँदाखेरि चाहिँ समुद्रबाट चाहिँ इजी ट्रान्सपोर्ट हुन्छ। तर यसमा चाहिँ के भन्छ यो त्यही हो, अब अन्तर्राष्ट्रिय व्यापारमा चाहिँ अब अलिकति कठिनाइ हुन्छ भन्ने कुराहरू आयो मैले बुझेको चाहिँ।
हजुर, हो, एकदम।
सामानको एकदम महँगाइ हुन्छ सर यसमा। भ्याट सबै जोडेर लाउनु पर्यो होइन अब।
हजुर हजुर, धेरै राम्रो है। अन्य कुनै साथीलाई सर यो पनि हो भन्ने कुरो लागेको छ कसैलाई?
सामुद्रिक स्रोत साधनको प्रयोगबाट पनि वञ्चित हुन्छ।
हो, एकदमै राम्रो प्रश्न, सरी भन्नुभयो, पोइन्ट भन्नुभयो है। अब त्यही विषयवस्तु अब त्यसलाई लेख्नु पर्यो। भूपरिवेष्टित राष्ट्र भन्नाले यहाँ दुईटा प्रश्न छ, प्रश्न ख्याल गर्ने है साथीहरू, प्रश्न कति सोधेको छ ख्याल गर्ने। एउटा भनेको भूपरिवेष्टित राष्ट्र भन्नाले के बुझिन्छ, एउटा भनेको भूपरिवेष्टित राष्ट्रको परिभाषा दे भन्यो, अर्को भनेको भूपरिवेष्टित राष्ट्र भएको कारणले नेपालले बेहोर्नु परेको समस्या, अर्थात् समस्या नेपालले के समस्या बेहोरिरहेको छ एउटा भूपरिवेष्टित राष्ट्र भएको कारणले भन्ने कुरा पनि लेख्नु पर्यो। अब तपाईँलाई अब मैले अघि नै भन्दाखेरिमा एउटा कुरा छुट्याएँ, कहिलेकाहीँ यदि तपाईँलाई आउँछ भने टिकापाठ भन्छ, जस्तै मैले यहाँ टिकापाठ लेखेको छु, यसलाई भन्छ टिकापाठ है, जो तपाईँको टपमा लेखिन्छ। त्यो टिकापाठ भनेको जस्तै कहिलेकाहीँ परिभाषा, जस्तै नेपालको धन, हरियो वन नेपालको धन भन्ने जस्ता यस्ता भनाइहरूलाई हामीले टिकापाठ बनाउन सक्छौँ के है। जस्तै चारैतिरबाट कहिलेकाहीँ परिभाषालाई, छोटो परिभाषालाई पनि हामीले के गर्न सक्छौँ त टिकापाठ बनाउन सक्छौँ। यो लेख्यो भने अझै राम्रो हुन्छ है। तपाईँको यसलाई भन्छ लेखन शैलीको कस्तो तपाईँको ज्ञान छ भन्ने कुरा, उत्तर मात्र लेखेर भएन के। अब यसमा टिकापाठको कुरा गऱ्यो भने हेर्नुहोस् त, चारैतिरबाट भूमिले घेरिएको राष्ट्र भूपरिवेष्टित राष्ट्र भनेर यो टिकापाठ भयो है।
माथि अर्थ लेखे जस्तो।
चारैतिर भूमिले घेरिएको राष्ट्र भूपरिवेष्टित राष्ट्र भनेर यो एउटा परिचय पनि भयो यहाँबाट पनि है। आफैले यहाँ के गरिदियो त एउटा परिभाषा खुलाइदियो है, परिभाषा दिइदियो भूपरिवेष्टित राष्ट्रको। अब यति गरिसकेपछि अब परिचय हुन्छ। अब परिचय दिँदाखेरि चाहिँ सामान्य अर्थबाट जटिल अर्थमा जाने कुरो बुझ्नुभयो। जहिल्यै पनि परिभाषा दिँदाखेरि अब दुई तिनवटा कुराहरू जोडिन्छ परिभाषा दिँदाखेरि। एउटा भनेको सामान्य अर्थबाट जटिल अर्थमा जाने, एउटा सामान्य अर्थमा परिभाषा दिने सबैले बुझ्नेमा, र त्यसपछि जटिल अर्थमा जाने, अर्थात् कतै शब्दकोशले भने होला, कई कुराहरू अलि तपाईँको जटिल, अलि प्राविधिक तपाईँको के हुनसक्छ, तपाईँको परिभाषा हुनसक्छ है। कहिलेकाहीँ तपाईँको त्यही कुरा कुनै डिक्सनरीमा है, तपाईँको नेपालको बृहत कसो होला होइन, विभिन्न तपाईँको त्यसमा लेखिएको कुराहरू हुनसक्छ। कुनै कुरा ऐन नियमले परिभाषित गरेको हुन्छ, अब यसमा त छैन। कुनै कुरा के हुन्छ ऐन नियमसँग परिभाषित गरेको कुराहरू छ भने त्यसलाई परिभाषामा लिएर राख्यो भने अझै तपाईँको प्रश्नको वजन बढ्छ, अर्थात् तपाईँको प्रश्न अझै के हुन्छ त भन्दाखेरिमा जुन उत्तर अझै के हुन्छ त अझै राम्रो हुन्छ है। तपाईँले सिधै आफ्नै भाषामा लेख्नुभन्दा कुरा केही कुराहरूलाई जोडेर यो यहाँ यसरी परिभाषित गरिएको छ, यो व्यक्तिले यसरी भनेको छ, अब तपाईँको सामान्य व्यक्तिले होइन, अलिक विशिष्ट व्यक्तिले भनेको र कुनै शब्दकोशमा उल्लेख गरेको छ भने एउटा कुरा सबै लेख्नु त परेन, केही कुराहरू महत्त्वपूर्ण, जस्तै कुनै ऐनले भनिरहेको छ कि त्यो ऐनको कुराहरू लिएर जोडिदिने, सामान्य जटिल र एउटा ऐनको ल्याइदियो भने एकदमै त्यसको परिभाषा भयो। अब त्यसमा चाहिँ अब तपाईँले अलि राम्रैसँग नम्बर पाउनुहुन्छ, यो कुरा भयो। त्यसैले गर्दा हामीले के जान्छौँ त सबैभन्दा अगाडि सामान्य अर्थमा परिभाषा दिन्छौँ। भूपरिवेष्टित राष्ट्र भनेको के हो त? सामान्य अर्थमा चारैतिरबाट जमिन अर्थात् भूमिले घेरेको राष्ट्रलाई भूपरिवेष्टित राष्ट्र भनिन्छ है। यो एउटा के हो त सामान्य परिभाषा, सबैले बुझ्ने परिभाषा, वरिपरिबाट के ले भयो त जमिनले घेरेको परिभाषा हो है। र यो भइसकेपछि अब जोड्नुहोस्, नेपालसँग जोड्नुहोस्, नेपाल कसरी भूपरिवेष्टित राष्ट्र भयो त भन्ने कुरा पनि सँगै जोड्नुहोस्। नेपाल एक भूपरिवेष्टित राष्ट्र भएको परिभाषा दिनुहोस्। भौगोलिक रूपमा नेपाल पनि एक भूपरिवेष्टित राष्ट्र हो जसको सिमाना दक्षिण, पूर्व र पश्चिममा भारत र उत्तरमा चीनसँग जोडिएको छ भनेर नेपालको एउटा भूपरिवेष्टित राष्ट्र भएको परिभाषा भयो यो है। तसर्थ नेपाल एक भूपरिवेष्टित राष्ट्र भएकै कारणले विभिन्न देशहरूसँग पारवहन, व्यापार, अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्न लगायतका थुप्रै क्षेत्रमा प्रत्यक्ष रूपमा होस् या अप्रत्यक्ष रूपमा होस् समस्या सिर्जना गरिएको अर्थात् सिर्जना भएको देखिन्छ, अर्थात् गरेको देखिन्छ। जसमध्ये केही महत्त्वपूर्ण समस्याहरू निम्न अनुसारका रहेका छन्। केही महत्त्वपूर्ण समस्या भन्ने साथीहरू, केही किन हामीले सबै समस्याहरू लेखिरहँदाखेरि केही न केही छुट्ला, छुट्ला भन्यो भने त्यसैले हामीले अलिकता के भन्नु सक्छ, केही महत्त्वपूर्ण समस्या भन्यो भने ती महत्त्वपूर्ण मध्येका पनि केही महत्त्वपूर्ण समस्याहरू छन् भनेर भनियो। त्यो भाषाको अर्थ यो लाग्यो भन्यो भने यसले के जनायो भन्दाखेरिमा केही तपाईँले कुनै बुँदा छोड्नु पनि भयो भने त्यो यसले यो तपाईँले भनेको जुन सेन्टेन्स छ केही महत्त्वपूर्ण समस्याहरू निम्न अनुसारका रहेका छन् भनेर यसले रिकभर गर्यो भन्ने कुरा बुझिन्छ है। यसरी लेख्न सकियो। त्यसैले गर्दा यसरी हामीले के गर्न सकिन्छ, यसरी परिभाषा दियौँ। परिभाषा दिइरहँदाखेरि 4 लाइन, बढीमा 4, बढी पुऱ्यायो भने 5 लाइन पुऱ्याउने, 5 लाइनमा टुङ्गाइहाल्ने, किनभने टाइम पुग्दैन, फेरि बढी पार्ट लेख्नै पर्छ, विशेषता लेख्नै पर्यो, 9वटा पोइन्ट 10वटा पोइन्ट लेख्नै पर्यो, 5वटा पोइन्ट लेख्नु, 9वटा पोइन्ट लेख्नु, 15 लाइन भइसक्यो। कन्क्लुजनमा 3 लाइन लेख्यो भने कति भयो त भन्दाखेरिमा 15 3 18वटा लाइन भयो, कम्तीमा 18-19 लाइनवटा पुर्याउनु पर्यो है। अब यस्तो भइसकेपछि के छ त भन्दाखेरिमा नेपाल अब यति भइसकेपछि यो भयो पृष्ठभूमिलाई जोड्यौँ, परिभाषा र तपाईँको के छ त भन्दाखेरिमा भूपरिवेष्टित राष्ट्रको विशेषताको अर्थात् सरी भूपरिवेष्टित राष्ट्र भएकै जुन कारणले तपाईँको भोग्नु परेको समस्यालाई हेर्नुहोस् त, पृष्ठभूमि कसरी जोड्ने, विशेषता छ भने विशेषता सँगसँगै जोडेर तपाईँको पृष्ठभूमि तयार गर्ने, समस्या छ भने समस्यालाई जोडेर पृष्ठभूमि बनाउने, परिभाषा छ भने परिभाषा है, यो कुरा तपाईँले महत्त्व छ भने महत्त्वसँग जोडेर पृष्ठभूमि। अब हेर्नुहोस् न यहाँ तपाईँको के छ त समस्या थियो, समस्या कसमा देखिन्छ भन्ने कुरालाई हामीले थोरै तलको जुन हामीले तल व्याख्या गर्ने कुराहरूलाई थोरै हामीले हिन्ट दियौँ माथि है। के त पारवहन, व्यापार, अन्तर्राष्ट्रिय सम्बन्ध लगायतका थुप्रै क्षेत्रमा भन्यौँ। अब सबै त त्यहाँ भनेर भएन है, थुप्रै क्षेत्रमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा के गरेको छ त नेपाल एक भूपरिवेष्टित राष्ट्र भएकै कारणले सिर्जना देखा परेको छ, अर्थात् सिर्जना भएको छ भनेर भन्न सक्यो। जसमध्ये केही महत्त्वपूर्ण समस्याहरू निम्न अनुसारका रहेका छन् भनेर व्याख्या गर्न सक्छौँ। अब
सर यो 18वटा बुँदा भन्नुभयो नि, लगभग लगभग कति 10 मार्कको लागि 18वटा बुँदा हुनु पर्यो कि 5 मार्कको लागि हो सर?
होइन, अब तपाईँको प्रश्न हामीले एक्ज्याक्टली भनिँदैन, फेरि कहिलेकाहीँ 5 नम्बरको कुरामा आउला, तपाईँको के सोध्ला, ऐन नियमसँग जोड्ला, ऐन नियमको कुरालाई म व्याख्या गरेर 18 बुँदा बनाउँछु, त्यहाँ 5वटा बुँदा मात्र होला नि, 10वटा मात्र व्यवस्था गरिदिएको होला, अर्थात् 8वटा बुँदा होला, त्यसलाई बढाउन सकिने कुरो भएन। तर प्रकाश पार्नुहोस्, प्रस्ट्याउनुहोस्, महत्त्व के के छन् भन्ने कुरालाई जुन हामी विशेषताको कुराहरूलाई जोड्छौँ, त्यति बेला तपाईँले कम्तीमा बुलेट चाहिँ तपाईँको कति त भन्दाखेरिमा 0.5 कै अङ्कमा तपाईँलाई दियो भने पनि विशेषता तपाईँको कति त 10वटा त विशेषता लेख्नु पर्यो, 10वटा लेख्नु भएन, 8वटा ठिकठाकै छ है, 8 10 11 यसको बिचमा बुँदा लेख्ने, त्यसपछि तपाईँको बडी पार्ट र कन्क्लुजन पार्ट भन्यो भने कम्तीमा तपाईँको 15 देखि 18वटा लाइन लेख्यो भने तपाईँको कति हुन्छ त भन्दाखेरिमा एक पेज भरिन्छ क्या तपाईँको त्यति बेला। भन्यो भने ठिकठाकै एक पेज लेख्नु पर्यो, ठिक्कको उत्तर, पोइन्टहरू पनि स्ट्रङ लेख्नु पर्यो। अब तपाईँको त्यति मात्र लेख्न त लेख्यौँ, जबरजस्तीको एन्सर लेखेर भएन। त्यति कुरामा सबै कुराहरू राम्रोसँग अटाउनु भएको छ, परिभाषा पनि राम्रैसँग अटाउनु भएको छ, बडी पार्ट पनि राम्रैसँग अटाउनु भएको छ र कन्क्लुजन पनि तपाईँले राम्रै दिनुभएको छ भने त्योभन्दा बढी लेखिरहन होइन, बढाइरहन, दुई पेजै लेखिरहन आवश्यक पर्दैन। अब कुनै क्वेसन होला एक पेजभन्दा पनि बढी जाला, त्यो अलग पाटोको विषय हुन्छ है, ख्याल गर्नु पर्यो त्यो क्वेसन कस्तो सोधेको छ भन्ने कुरा।
तर सर हाम्रो त्यो यो टु पार्टवाला क्वेसन हुन्छ अनि तपाईँको त्यो 1 + 4 कि 2 + 3 समथिङ त्यस्तो पाराले आउँछ नि त।
हजुर, 2 प्लस प्राय जस्तो 3 आउँछ, कहिलेकाहीँ 2.5 प्लस 2.5 आउँछ।
हजुर, त्यस्तो केसमा तपाईँको अब 3 मार्क्स चाहिँ भयो भने पनि तपाईँको बुलेट अब 8-9वटा लेख्दा त इनफ हुन्छ होला नि, होइन?
8-9वटा लेख्न इनफै हुन्छ तपाईँलाई। अब 8-9वटा लेख्नै पर्छ, किनकि तपाईँको 3 मार्क्स मात्र छ। मैले 3 मार्क्सकै कुरा गर्नु, 6वटा त लेख्नै पर्यो। 6वटा त 3 मार्क्सको लागि 6वटा होइन, तपाईँको कम्तीमा 8 देखि 10वटा लेख्नै पर्छ कि साथीहरू, कुरो बुझ्नुभयो?
सर, यो आन्सर सिटमा क्वेसन पनि लेख्नुपर्छ कि क्वेसनको नम्बर यति नम्बर क्वेसन भनेर लेख्नु?
पर्दैन, पर्दैन, क्वेसन सारिरहन आवश्यक भएन। यसरी तपाईँको प्रश्न नम्बर कतिको भन्ने टक्क प्रश्न लेख्ने, त्यसपछि तपाईँको एन्सर सुरु गर्दा हुन्छ है।
हस्।
अनि सर
सर अनि एउटा
अब हजुर ल लेखिरहँदाखेरि हजुर भन्नुहोस् त।
यो भूपरिवेष्टित राष्ट्र भन्नाले के बुझिन्छ सर?
यो 5 मार्क्सको हाम्रो क्वेसन होइन,
एकजना साथीहरूले हात उठाउनुहोस् अनि त्यसपछि म बोल्न पठाउँछु साथीहरू।
यसो
3-4 जनाले सँगै बोल्दाखेरि
5 मार्क्सको मेरो हाम्रो क्वेसन छ होइन। अब हामीले एक पेज लेखे त्यो राम्रो अङ्क कतिसम्म दिन सक्छन् उहाँ के?
हजुर अहिले कस्तो छ भन्दाखेरिमा अगाडि 70 मार्क्स भन्थ्यो, अहिले तपाईँको 80 मार्क्ससम्म भनेको छ होइन। अगाडि 70 मार्क्स भन्दा पनि सरी तपाईँको 70% भन्थ्यो, अहिले 80%मा छ भन्छ। त्यसले गर्दाखेरि तपाईँले 10 नम्बरको क्वेसन छ भने तपाईँले पाउने भनेको म्याक्सिमम 8 हो। 8 दिँदाखेरि पनि तपाईँलाई के चाहियो त स्पष्टीकरण सहित। यो एकदमै तपाईँको के छ त भन्दाखेरिमा उत्कृष्ट उत्तर लेखिएको छ भन्ने कुरा सहितको लेख्नु पर्यो। नत्र भने तपाईँको कति हो त भन्दाखेरि जस्तै 5 मार्क्समा तपाईँको छ भने तपाईँले पाउने भनेको 3 को आसपास हो। यति कुरा बुझ्नुहोस् है। अब फेरि सबैमा यो कुरो लागु हुँदैन। फेरि जस्तै ऐन नियमको कुरा छ भने तपाईँको ऐन नियम तपाईँले जस्ताको तस्तै लेख्नु भएको छ, केही कुरा पनि तलमाथि लेख्नु भएको छैन, भाषामा कुनै तपाईँको तलमाथि गलत अर्थ जाने जुन ऐन कानुनको जुन बुँदाले गलत अर्थ आउने कुरा लेख्नु भएको छैन भने तपाईँलाई त्यसमा 5 को 5 पनि मिल्न सक्छ। कुरो बुझ्नुभयो साथीहरू
हस् सर।
है? जस्तै जस्तै नागरिकका कर्तव्यहरू के के हुन् भन्यो, चारवटा नागरिक जस्ताको तस्तै तपाईँले छापिदिनु भयो भने यति संविधानको यति धारामा नेपालको संविधानको यति भागको यति लेखेर त्यति लेखिदिनु भयो भने तपाईँलाई अब त्यसमा यसले चाहिँ चारवटा बुँदा लेखेको छ, यसले निष्कर्ष लेखेको छैन, यसले तपाईँको ओपनिङ पार्ट लेखेको छैन भनेर भएन। त्यहाँ त्यति नै हो, ऐन कानुनले व्यवस्था गरेको कुरा त्यति नै हो भने तपाईँलाई त्यति नै तपाईँको के हुन्छ त अङ्क दिन्छ। तपाईँले त्यसमा दुविधाको कुरो भएन, 5 को 5 दिन सक्छ त्यसमा चाहिँ राम्रोसँग लेख्नु भएको छ भने है। तर जस्तै प्रश्न विशेषता लेख्नुहोस् होइन, यी विविध क्वेसन हुन्छ नि, त्यस्तो क्वेसनमा चाहिँ अलिक गाह्रो नै हुन्छ है। ठिक छ साथीहरू?
सर, ऐन कानुनमा पनि निष्कर्ष लेख्नुपर्ने जरुरत हुन्छ कि हुँदैन?
हस् सर, ठिक छ।
त्यो क्वेसनको क्वेसन कसरी सोधेको छ भन्ने हो, त्यसमा पनि क्वेसनमा डिपेन्ड हुन्छ। जस्ताको तस्तै व्यवस्था लेख भनेको छ कि, त्यसको बारेमा सुझाव दे भनेको छ कि, त्यसका आचरणहरूको व्यवस्थाको बारेमा केही लेख्नुहोस् भनेर लेखेको छ कि होइन, आचरणहरू कुन कुन रहेछ ती आचरणहरू हुनुको महत्त्व उल्लेख गर्नुहोस् भनेर भनेको छ कि, त्यो क्वेसनमा डिपेन्ड हुने कुरा हो। तपाईँले निष्कर्ष लेख्ने कि नलेख्ने भन्ने कुरा है। ठिक छ।
हुन्छ सर।
ल अब फेरि म विषयवस्तुमा आएँ साथीहरू। अब त्यसपछि हेर्नुहोस् त, नेपाल एक भूपरिवेष्टित राष्ट्र हो, त्यसले बेहोर्नु परेको समस्याहरू के के हुन सक्छन् त भन्यो भने जस्तै सस्तो, सुलभ र सहज सामुद्रिक जुन जल यातायात छ है, जुन जल पारवाहनको कुराहरू गर्छौँ त्योबाट हामी वञ्चित भयौँ। किन हामीसँग समुद्रै छैन भने हामीले कसरी तपाईँको त्यो सहज सस्तो सुलभ जुन जल तपाईँको हामीले सामुद्रिक जल यातायात गर्न सक्छौँ त, हामी त्यो सुविधाबाट पनि वञ्चित भयौँ। र अर्को कुरो अन्तर्राष्ट्रिय व्यापारमा कठिनाइ आयो। हामीले यदि व्यापारिक जुन सामुद्रिक जुन व्यापार गर्छौँ त्यसको लागि अन्तर्राष्ट्रिय सामुद्रिक व्यापार गरिरहँदाखेरि हामीले दोस्रो राष्ट्र, तेस्रो पक्ष, दोस्रो पक्षसँग हामीले के गर्नु पर्यो भन्दाखेरिमा सन्धि गर्नु पर्यो, अर्थात् सम्झौता गर्नु पर्यो, उसको अन्डरमा काम गर्नु पर्यो, उसले भने अनुसारको हामीले के गर्नु पर्यो हुनु पर्यो। त्यसमा हामीलाई कठिनाइ आयो। र जब हामीले सुक्खा बन्दरगाहहरू बनाउँछौँ, जस्तै हाम्रो के भन्छ यता किर्तिपुर यता कुन ठाउँ अरे ठ्याक्कै हाम्रो एउटा सुक्खा बन्दरगाह छ नि साथीहरू, हो। यसरी सुक्खा बन्दरगाह बनाइरहँदाखेरि अलिक बढी खर्चिलो हुने भयो यो कुरा पनि है। जस्तै र अर्को कुरो भनेको अरू देशसँग निश्चित शर्त सम्झौतामा जलमार्गको प्रयोग गर्नु पर्यो। जस्तै भारतले निश्चित शर्तमा मात्र के गर्छ त जलमार्गको हामीलाई के गर्न सक्छ त्यसको प्रयोग गर्न दिन्छ, यो कुरो पनि भयो। त्यसैले गर्दा अरू देशमा के गर्नु पर्यो, अरू देशको सम्झौता, अरू देशले भने अनुसारको उसको निश्चित शर्त अनुसारको उसको सम्झौता अनुसारको जलमार्ग प्रयोग गर्नु पर्यो। आफूले चाहे अनुसारले आफूले चाहेको देशसँग सहजै सर तपाईँको हामीले के गर्न सकेनौँ त व्यापार गर्न सकेनौँ, अर्थात् तपाईँको त्यो तपाईँको के त जलमार्गको हामीले राम्रो प्रयोग गर्न पाएनौँ, यो कुरो भयो। र ढुवानी तथा पूर्वाधार निर्माणमा पनि खर्चिलो हुनुभयो। जस्तै भारतबाट तपाईँको जुन तपाईँको कोलकाता बन्दरगाहबाटदेखि लिएर त्यहाँबाट हाम्रो जुन ढुवानी जुन तपाईँको खर्च लाग्छ त्यो एकदमै बढी छ। अब चाइनाकै युज गरौँ भने पनि चाइना त्यति टाढा छ होइन, त्यहाँको समुद्र त्यहाँबाट ल्याउँदा झन् तपाईँको महँगो हुने भयो, त्यो बढी खर्चिलो हुने भयो है, समय पनि बढी लाग्ने भयो है, खर्चिलो पनि त्यत्तिकै छ, समय पनि बढी लाग्ने भयो, यो कुरो पनि भयो। र त्यसपछि त्यो बिचमा जुन सुरक्षाको पनि थ्रेट हुनुभयो, चोरी निस्केर त्यो बिचको सुरक्षा कसले हेर्ने, आफ्नो देशको हुन्थ्यो, आफ्नो सेनाले हेर्थ्यो, आन्तरिक सुरक्षाको विषय हुन्थ्यो। तर त्यो बाहिरी देश अन्य देशको कुरा भएकोले त्यो सुरक्षा, त्यो बिचको जुन बाटोको जुन ढुवानीको सुरक्षा त्यो कसले गरिदिने त भन्यो भने सुरक्षाको पनि त्रास भयो, त्यो पनि डर भयो। त्यसैले गर्दा चोरी निष्कासी पैठारी गरेको जुन सुरक्षाको डर रहने कुरा भयो एउटा कुरा। र अर्को कुरो भनेको जल पर्यटन, जसलाई के भनिन्छ न्युट्रल तपाईँको न्युटिकल तपाईँको टुरिज्म भन्छ। जल पर्यटन जस्तै समुद्रमा तपाईँको धेरै मान्छेहरू जस्तै बिचतिर गइरहेका हुन्छन्, समुद्र तपाईँको गोवातिर तपाईँले उदाहरण लिन सकिन्छ, विभिन्न बिचमा जाने होइन, त्यहाँ घुम्नको लागि होइन, त्यो सामुद्रिक पर्यटनबाट पनि हामी वञ्चित भयो। विभिन्न टापु घुम्नको लागि होइन, समुद्रमा तपाईँको जहाजमा घुम्नुको लागि हामीलाई छ त, त्यहाँबाट पनि हामी वञ्चित भयौँ। त्यसैले गर्दा हामी केबाट, सामुद्रिक पर्यटनबाट पनि हामी वञ्चित हुन पुग्यौँ है, त्यो पनि भयो। र अर्को भनेको समुद्रबाट प्राप्त हुने खनिज पदार्थ जस्तै तेल होला, त्यहाँबाट हुन्छ, मणि हुन्छन् विभिन्न खाले होइन, त्यहाँबाट विभिन्न खाले जुन खनिज पदार्थ छन्, जैविक अजैविक जुन खनिज पदार्थ छन्, त्यो जैविक अजैविक तपाईँको खनिज पदार्थ, तपाईँको जैविक भनेको जस्तै अन्य सामुद्रिक जीवहरू जस्तै हामीले माछा है, माछाबाट हामीले माछाको व्यापार गर्न सक्थ्यौँ होला, माछाबाट माछाको जुन व्यापार मात्र नभएर त्यहाँबाट विभिन्न खाले उत्पादनहरू जस्तै तेल होइन, छाला, माछाको छालाबाट विभिन्न खाले तपाईँको लेदरहरू बनाउन सकिन्छ होइन, जुत्ता विभिन्न तपाईँको उद्योगमा प्रयोग हुन्छ होइन, विभिन्न माछाहरूको तपाईँको तेलबाट पर्फ्युम बनाउन सकिन्छ। यी विभिन्न कुराबाट जैविक अजैविक उत्पादनका उपजहरूबाट पनि हामी तपाईँको के हुन्छ, सामुद्रिक स्रोतबाट, समुद्रबाट प्राप्त हुने त्यो जैविक अजैविक तपाईँको उत्पादनबाट पनि हामी वञ्चित हुन पुग्यौँ। यो कुरा पनि लेख्नु पर्यो, यस्ता कुराहरू लेख्नु पर्यो। र खुल्ला सिमानाको कारण स्वतन्त्र पारावहनको कठिनाइ पनि हुने कुरो, यो त नेपालको सन्दर्भको कुराहरू भयो है। खुल्ला सिमाना छ र स्वतन्त्र पारावहनको पनि कठिनाइ रहेको छ भनेर यी बुँदाहरू तपाईँले लेख्नु पर्यो। र त्यसपछि निष्कर्ष लेख्नु पर्यो। अब अन्तिममा निष्कर्ष के त, यसरी नेपाल एक भूपरिवेष्टित राष्ट्र भएकै कारण, नेपाल एक भूपरिवेष्टित राष्ट्र भएकै कारण बेहोर्नु परेको विविध समस्या छन्, समस्या त छन्। अब पोजिटिभ सल्लाह दिनु पर्यो, सुझाव दिनु पर्यो, समस्या छन्, विविध समस्यालाई मध्यनजर गरेर के त ती समस्याहरू छन् त्यसलाई मध्यनजर गरेर, त्यसलाई ध्यानमा राखेर के गरेर त छिमेकी राष्ट्र तथा अन्य मुलुकसँग आवश्यक आपसी रणनीति तयार गर्नु पर्यो। एउटा प्लान, एउटा निश्चित तपाईँको खाका तयार गर्नु पर्यो, आफूले कसरी त्यो प्रयोग गर्ने, के को शर्तमा प्रयोग गर्ने भन्ने एउटा आपसी समझदारी र रणनीति तयार गरेर हार्दिकतापूर्ण सम्बन्ध कायम गर्ने र त्यो कायमबाट के हो त जलमार्गको सुविधा पाउन सकिन्छ अर्थात् उपभोग गर्न सकिन्छ भनेर एउटा सुझाव पनि दिने, यसलाई भन्छ निष्कर्ष। निष्कर्ष प्रायः जस्तो सुझाव सहितको पोजिटिभ हुनुपर्छ, यो कुरा पनि ख्याल गर्नु पर्यो है। त्यसैले गर्दा यसरी हामीले के गर्न सक्छौँ त, यो दुईटा कुरालाई हेर्नुहोस् न, यहाँ चारवटा लाइन, यहाँ कतिवटा दुईटा लाइन र यहाँ बाँकी रहेका कतिवटा 2 4 6 7 8 9वटा पोइन्ट है। एन्सर पुग्यो साथीहरू है। यसरी हामीले लेख्न सक्छौँ। अब यहाँ छुट्यो कि केही कुराहरू, किन त यहाँ दुईटा प्रश्न छ नि त, यहाँ अङ्कभार पनि छुट्टियो कि है, यहाँ पनि प्रश्नको अङ्कभार गयो, यहाँ पनि गयो भन्यो भने एन्सर पनि त्यही अनुसारको तपाईँले लेख्नु पर्यो। क्वेसन पढ्ने, क्वेसन राम्ररी बुझिसकेपछि एन्सर लेख्ने कुरो बुझ्नुभयो साथीहरू, ठिक छ।
सर यसमा चाहिँ परिभाषा नसोधेर समस्या मात्रै सोधेको भए सर यो परिभाषा लेख्नु पर्थ्यो कि कसो सर?
अब परिभाषा चाहिँ यस्तो हो, परिभाषाको कुरा जोड्यो भने कुनै पनि उत्तर परिभाषा बिनाको हुँदैन भन्छन् वास्तवमा है। के भनिन्छ त,
चाहिँ लेख्नै पर्यो।
परिभाषा लेख्नै पर्यो पनि उत्तर भएन। जस्तै ऐन नियमसँग जोडेकोलाई परिभाषा चाहिएन है। केही कुराहरू कहिले विशेषता भनेको कुनै कुनै यस्तो विशेषता हुन्छ जसको परिभाषा हुँदैन। जस्तै भूपरिवेष्टित राष्ट्र भएकै कारणले भूपरिवेष्टित राष्ट्रका विशेषताहरू भन्यो भने भूपरिवेष्टित राष्ट्रको चाहिँ विशेषतालाई हामीले त्यहाँ परिभाषालाई विशेषता बनाउन सक्छौँ, विशेषतालाई परिभाषा बनाउन सक्छौँ है। त्यति बेला चाहिँ लेख्न सकियो है कुनै कन्डिसनमा, त्यो पनि प्रश्न हेरेर हुन्छ है।
सर यसमा चाहिँ यो भूपरिवेष्टित राष्ट्र भन्नाले के बुझिन्छ? यो नभएको भए सर समस्या मात्रै सोधे भए।
समस्या मात्रै भनेर भन्यो भने भूपरिवेष्टित राष्ट्र भएकै कारणले समस्या आएको, त्यसैले गरी परिभाषा त लेख्नै पर्यो है। किन त नेपाल एक भौगोलिक रूपमा के छ त भूपरिवेष्टित छ, वरिपरि के छ त भारत र तपाईँको चीनले घेरेको हुनाले यो त पृष्ठभूमिसँग जोडिन्छ, यहाँ लेख्नै पर्छ। कुरो बुझ्नुभयो? तर यति लामो लेखिरहनु पर्दैन, सामान्य अर्थमा यो परेन है। अब यहाँबाट पर्यो यति चाहिँ, यति लेख्नु पर्यो। कुरो बुझ्नुभयो?
हेलो सर,
हजुर।
यो अन्तिम पोइन्ट बुझाइदिनु त, बुझेन मैले त। स्वतन्त्र पारवाहन भनेको के भन्न खोजेको?
जस्तै खुल्ला छ नि त साथीहरू, स्वतन्त्र पारवहनमा कठिनाई, जस्तै खुल्ला सिमाना छ, खुल्ला सिमानाले गर्दाखेरि स्वतन्त्र रूपमा हामीले के गर्न सकेनौँ, पारवहन गर्न सकेनौँ। अर्थात् हामीले के गर्न सकेनौँ भन्दाखेरि ढुवानी गर्न सकेनौँ। अर्थात् पारवहन भनेको के त ट्रान्सपोर्टेसनको कुराहरू भन्नु खोजे हो
तपाईँको समुद्र हुँदाखेरि चाहिँ स्वतन्त्र रूपमा कसरी पाइन्थ्यो त?
है। ल किन पाइँदैन स्वतन्त्रता आफ्नो, किन पाइएन भनेको कुनै देशसँग हाम्रो यदि सामुद्रिक सिमाना छ भने भारतको सामुद्रिक सिमाना छ, उसले सामुद्रिक एरियासम्म त उसले जे पनि गर्न पाइयो, उसले माछा मार्न पाइयो, उसले तपाईँको सिपहरू घुमाउनु पाइयो, गर्न पाइयो कि पाइएन, पाइयो कि पाइएन भन्नुहोस् त।
तर हामीले
आफ्नो क्षेत्रमा त पायो।
पाइयो नि, हो ठिक छ, यो कुरा ख्याल गर्नु।
कस्तो अनि नेपाललाई चाहिँ खुल्ला सिमानाका कारण स्वतन्त्र पारवाहनमा कठिनाइ भन्नाले के मैले यो बुझेन अझै।
जस्तै हामीसँग यसलाई अब तपाईँको जस्तै हाम्रो खुल्ला सिमाना भन्न खोजेको चाहिँ कस्तो छ भन्दाखेरिमा जुन जलसँग जोडिएको छैन, जस्तै हाम्रो भारतसँग पनि हाम्रो के छ त पनि खुल्ला नै छ, चाइनासँग पनि खुल्ला नै छ है। अब यसमा त के छ त भन्दाखेरिमा यसलाई अब कसरी जोड्न सकियो भन्दाखेरिमा जस्तै के चाहिँ उदाहरण दिउँ त तपाईँलाई, खुल्ला भनेको त खुल्ला नै भइहाल्यो। जस्तै हाम्रो भारतसँग खुल्ला सिमाना छ, खुल्ला सिमाना गर्दाखेरि तपाईँलाई जस्तै हामीले कुनै पारवाहन गर्नु पर्यो भने के छ त पनि समस्या आउने भयो। तर जस्तै कहिलेकाहीँ तपाईँले स्वतन्त्र रूपमा पारवाहन आउने जाने कुराहरू कुनै कुराहरू छ त छैन होइन, तपाईँको बिचमा चेकिङ हुने भयो, अनावश्यक चेकिङ होला, कहिलेकाहीँ के होला होइन। तर त्यहाँ चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरिमा तपाईँको जति बेला तपाईँको हाम्रो समुद्र छ भने तपाईँले यदि समुद्रमा तपाईँले पारवहन गर्नुपर्ने छ भने त्यसरी तपाईँलाई रोकटोकको विषय भएन है, त्यो भन्न खोजे हो। यसलाई तपाईँले अब बुझ्नु भएन भने नलेख्दा पनि हुन्छ, त्यति फरक भन्ने कुरो भएन है। त्यसैले मैले अन्तिममा राखेको यो चाहिँ।
खुला चिन्ह भन्ने होला कि सर?
सर, यो सुक्खा बन्दरगाह भने के भयो म त बुझिनँ।
अब समुद्रको नजिक भएको चाहिँ जस्तो बन्दरगाह भइहाल्यो होइन, तपाईँको सुक्खा बन्दरगाह भनेको जुन चाहिँ समुद्रको नजिक छैन, जस्तै हाम्रो जस्तै भूपरिवेष्टित राष्ट्रहरूले बनाउने जुन चाहिँ कुनै सामानहरू छ पोर्ट भनिन्छ नि तपाईँको होइन, सामुद्रिक पोर्टको कुराहरू गरेको हो, त्यो भनेको सामुद्रिक पोर्ट भयो, यो भनेको सुन्दा सुक्खा भन्छ, जस्तै समुद्रको नजिक छैन, टाढा छ तपाईँको सुक्खा भयो, जस्तै हाम्रो भूपरिवेष्टित राष्ट्र जस्तै
जस्तै हाम्रोमा ट्राइपोर्ट भन्छ सर, वीरगन्जमा छ एउटा।
छ नि, वीरगन्जमा पनि छ, यहाँ पनि छ, काठमाडौँमा पनि छ।
ए हो र, वीरगन्जमा त्यो त्यहाँबाट ट्रेनबाट आउँछ सिधा।
हो, त्यो त्यस्तो त स्टोर गर्ने ठाउँ भन्दा पनि हुन्छ क्या, उहाँदेखि ल्यायो त्यसपछि अनि त्यसपछि वितरण हुने कुरो भयो होइन। ठिक छ, ल यसरी
यो खुल्ला सिमाना लेख्नुको भन्दा पनि बन्द सिमानाका कारण।
ठिक छ। अब तपाईँलाई यही कठिनाइ लाग्छ भने यसलाई नलेख्दा पनि हुन्छ। फेरि तपाईँको मैले भन्नु खोजेको जुन स्वतन्त्र रूपमा हामीले जुन हामीले के गर्छौँ त पारवाहन गर्न सक्छौँ अर्थात् घुमफिर गर्न सक्ने कुराहरू हुन्छ, त्यो बाटो वञ्चित भयो भन्नु खोजेको हो। खुल्ला सिमाना भएकोले चाहिँ त्यहाँ भएको पनि सिमानासँग हाम्रो छुट्टै सिमाना हुन्छ होइन, तपाईँको सामुद्रिक सिमाना अलग्गै हुन्छ, त्यसमा हामीले घुम्न पाइयो। एउटा भनेको तपाईँको जमिनको सिमाना भयो, अर्को भनेको उसो तपाईँको एउटा भनेको सामुद्रिक सिमाना भयो। त्यो कुरा जोड्न खोजे तपाईँले यसलाई गाह्रो लाग्छ भने यो नलेख्दा पनि हुन्छ, माथिकै पोइन्टले इनफ छ है। ल यसरी हामीले जोड्न सक्यौँ यी कुराहरूलाई। र त्यसै गरी अर्को प्रश्न हेर्नुहोस् है, सबै क्वेसनहरू भूगोलसँगै रिलेटेड प्रश्न हो। नेपालको तराई प्रदेशको परिचय दिँदै यसले देशको आर्थिक विकासमा पुर्याएको योगदान टेवाबारे अर्थात् चर्चा गर्नुहोस् भनेर प्रश्न सोध्छ। प्रश्न सोध्ने नै यस्तै हो है। यहाँ पनि कतिवटा प्रश्न छ, कतिवटा प्रश्न सोधेको छ साथीहरू भन्नुहोस् त, कतिवटा प्रश्न सोध्यो?
दुईवटा।
दुईवटा।
दुईवटा प्रश्न सोध्यो। एउटा भनेको तराई प्रदेशको परिचय दिए है भन्यो, अर्को भनेको के भन्यो त यो तराई प्रदेश हो, यसले आर्थिक विकासमा कसरी टेवा पुर्यायो, नेपालको अर्थतन्त्रमा कसरी मद्दत गरिरहेको छ भन्ने कुरालाई जोड्न खोज्या हो है। देशको जुन अर्थतन्त्रमा के योगदान गरिरहेको छ, कति योगदान गरिरहेको छ भन्ने विषयमा यसले छलफल गरेको हो। र के के
भण्डारको हिसाबले।
गुड, अन्न भण्डारको छलफल गरौँ साथीहरू। केही त तपाईँले बोर्डमा यहाँ पनि देखिरहनु भएको छ, के के कुराहरू भन्नुहोस् न, थोरै छलफल गऱ्यो भने अझै प्रभावकारी हुन्छ जस्तो लाग्छ यस्तो विषयमा चाहिँ।
अनि सर उद्योगको मुटु भनेर पनि तराईलाई चिनिन्छ।
गुड, उद्योगको मुटु तराई, माथिकै टप पोइन्टमा पनि लेख्न सकिन्छ, कुरो बुझ्नुभयो, टिका पोइन्ट बनाउन सकिन्छ यसलाई। अरू अन्य?
कृषि क्षेत्र।
सबैभन्दा बढी ट्याक्स आउने हाम्रो
भारतसँग सबै व्यापारिक नाकाहरू
पनि तराईमा सजिलै छ सर।
वीरगन्ज भन्सार।
पर्ने।
अनि सेवा सुविधाहरू छिटै आइहाल्छ सर तराईमा।
औ तपाईँ
भारतसँग सबै व्यापारिक नाकाहरू यसै प्रदेशसँग जोडिएको।
Good good good. भारतका सबै नाकाहरू यसैसँग जोडिएको छ, त्यसले गर्दा के भयो त हाम्रो के भयो त व्यापारमा सहज भयो।
समतल जमिन भए
भन्सारबाट हामीले के गर्छौँ त बढी जस्तो तपाईँको राजस्व हामीले तराई क्षेत्रबाट नै के गर्छौँ त भन्दाखेरिमा हामीले के गर्छौँ, उठाउने गर्छौँ होइन, यो कुरो भयो। गुड, अन्य?
समतल जमिन भएको कारण विकासमा सहयोग हुने।
समतल भूभाग भएको कारणले गर्दा इजी ट्रान्सपोर्टेसन।
गुड
रोजगारी एवं स्वरोजगारीका लागि सहज क्षेत्र भएको।
गुड, रोजगारी त सहज भइहाल्यो, अगाडिको साथीहरूले भन्नुभएको भने एकदमै सही पोइन्ट। ल ठिक छ, गुड, यही नै हो एन्सर, यही नै हो, यसलाई लेख्नु पर्यो। अब सबै साथीहरूले दुई तिनवटा पोइन्ट भन्नुभयो, दुई तिनवटा गर्दै महत्त्वपूर्ण पोइन्टहरू लेख्ने हो, सबैको एन्सर त्यही नै हो है। अब के छ त भन्दाखेरिमा लेख्दाखेरि चाहिँ एउटा तपाईँको कम्पोजिसनमा लेख्नु पर्यो है। अब के छ त भन्दाखेरिमा नेपालको अब के छ त मैले टिका पाठ भने, अब टिका पाठ जस्तै उद्योगको मुटु तराई भन्दा भयो हैन, तपाईँको कृषिको मुटु भन्दा पनि हुन्छ, फरक परेन, किन कृषि बढी त तराईमै हुन्छ नि, हो त्यसैले गर्दा। अब यसलाई जोडिरहँदाखेरि अब हेर्नुहोस् त, तराईलाई के भनिन्छ? नेपालको अन्नको भण्डार भनिन्छ। सबैले बुझेकै कुरा, सुनेकै कुरा हो। नेपाललाई तराईको अन्न भण्डार भनिन्छ भने अब के लेख्नु पर्यो? नेपालको अन्नको भण्डार तराई भनेर लेख्दा भयो, अर्थात् तराई प्रदेश, तराई क्षेत्र जे लेख्नुहोस् हुने हो है। नेपालको के त अन्नको भण्डार। अब यो अन्नको भण्डार भइसकेपछि अब परिचय देऊ भनेको छ, एउटा परिचय यहाँ भइसक्यो साथीहरू है, यो परिचय नै हो है, विशेषता सहितको परिचय हो यो है, जसले विशेषता झल्काउँछ। अब त्यसपछि के भन्छ त भन्दाखेरिमा नेपालको पहाडी भेगदेखि दक्षिणको भारत सिमानासम्म पूर्वदेखि पश्चिममा फैलिएको समतल भूभाग, कस्तो भूभाग? समतल अर्थात् समथर भूभागलाई तराई प्रदेश भनिन्छ भनेर भयो। तराई प्रदेशलाई मधेस प्रदेश पनि भनिन्छ भन्दा पनि भयो। यसको चौडाइ 25 देखि 30 किलोमिटरसम्म फैलिएको छ, जो सामुद्रिक सतहदेखि है, जो सामुद्रिक सतहबाट कति त 58 मिटरदेखि कति 610 मिटरको उचाइमा अवस्थित रहेको छ भनेर यो पनि परिचयभित्रकै खण्ड हो, कुरो बुझ्नुभयो। र यसको सिरानमा चुरे है, भाबर र चुरे छ है माथितिर, र दक्षिणतिर के छ त होचो मुख्य तराई भनेर भनिन्छ। र यो क्षेत्रमा पाइने कहिलेकाहीँ तपाईँले विशेषता भन्यो भने है, कहिलेकाहीँ यसलाई उष्ण क्षेत्र भनेर भनेको छ, उष्ण क्षेत्रीय कुरा भयो। र यसलाई चाहिँ कति भागमा त भन्दाखेरि कतिवटा प्रदेशलाई यसलाई उपविभाजन गरिरहँदाखेरि तराई, भाबर र भित्री मधेस गरेर तीन श्रेणी अर्थात् तीन भागमा विभाजन गरिएको छ भने यो परिचय खण्ड भन्यो है। र यसरी यसलाई परिचय खण्ड भइसकेपछि मैले यसमा सिधै एन्सर लेखेको छु, यसलाई जोड्न सकिन्छ विशेषता सहित। जस्तै नेपालको अब के भनेको छ त, जुन तराई प्रदेश, खास तराई, भाबर क्षेत्र र भित्री मधेस गरी तीन क्षेत्रमा विभाजन गरेको तराई प्रदेशको के छ त भन्दाखेरिमा एउटा समथर भूमि र सुगम क्षेत्र, तपाईँको भौगोलिक रूपमा सुगम भएकोले आर्थिक गतिविधिको हिसाबमा बढी सक्रिय तराई प्रदेशले नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान के गर्दछ त भन्दाखेरिमा दिने गर्छ भनेर पनि लेख्न सकियो। र जसमध्ये निम्न तपाईँहरूको योगदानहरू निम्न अनुसारका रहेका छन्, केही तपाईँहरूको प्रमुख योगदानहरू, प्रमुख योगदानका पक्षहरू यो निम्न अनुसारका रहेका छन् भनेर पनि लेख्न सकियो। यसरी लेखिसकेपछि त्यसपछि अब अरू एउटा एक लाइन छोडेर लेख्नुहोस्, आर्थिक विकासमा तराई प्रदेशले पुर्याएको योगदान भनेर लेख्न सकियो। जो योगदान के रहेको रहेछ त भन्दाखेरिमा अब हेर्नुहोस्, मलिलो महीन पागो पाइने भएकाले।
सर,
हजुर
त्यो मधेस प्रदेशमा जस्तै 7वटा जिल्ला पर्छ होइन,
हजुर, सातवटा
त्यसको त्यो खास तराई अनि भावर क्षेत्रमा कुन जिल्ला पर्छ त्यो अलि स्पष्ट गरिदिनु नि सर।
भित्री मधेस होइन यस्तो छ, खास भाबर यसरी छुट्याएको छैन। जस्तै खास तराईमा, खास तराई भनेको तपाईँको कतिवटा जिल्ला त भन्दाखेरिमा 18वटा जिल्ला। यो खास तराईमा प्रायः जस्तो भाबर क्षेत्र हुन्छ जुन चाहिँ चुरेसँग जोडिएको कुराहरू जोड्छ। र त्यसपछि भनेको चाहिँ भित्री मधेसमा चाहिँ मुख्य भनेको 3वटा जिल्ला हो। 3वटा जिल्ला चाहिँ तराई प्रदेशमा पर्ने भित्री मधेसका जिल्ला भन्यो भने फेरि कतिवटा त 3वटा, 7वटा जिल्ला भित्री मधेसमा, 7वटामा चाहिँ 3वटा जिल्ला चाहिँ तराईमा पर्छन्। कुरो बुझ्नुभयो कि भएन? बुझ्नु भएन हजुर।
हजुर सर।
सर बुझे।
कुरो बुझेँ सर, बुझेँ।
ए ल, यो 18वटा मुख्य र कतिवटा त भन्दाखेरिमा 18 पछि कति 3वटा भित्री मधेसमा। अब भित्री मधेसमा 3वटा जिल्ला होइन सर, होइन, 7वटा जिल्ला हो। 7वटामा 3वटा तराईमा र त्यसपछि बाँकी रहेका 4वटा भित्री मधेसमा, सरी हाम्रो पहाडी जिल्ला पर्छन्, पहाडी क्षेत्रमा पर्छन् भन्ने कुरा। यो भनेको भौगोलिक। अब यो गरिरहँदाखेरि स्थानीय सरकार सञ्चालन ऐनले राजनीतिक रूपमा विभाजन गर्दाखेरि यो तलमाथि हुन गएको है। ल,
अनि सर त्यो खास तराईमा कतिवटा जिल्ला पर्छ त?
18वटा जिल्ला खास तराई भनेको।
अनि भावरमा?
भाबरमा त्यही खास तराईभित्रकै कुराहरू के साथीहरू, कुरो बुझ्नु भएन भने। खास तराई भाबर भनेको जस्तै तपाईँ उदाहरणको लागि ल कैलाली जिल्लाले लिउँ, कैलाली जिल्ला के छ त त्यो पनि खास तराई अन्तर्गत पर्छ, तर खास तराई परे पनि त्यहाँ के छ त चुरे जोडिएको छ, अर्थात् चुरेको दक्षिणी भागमा रहेको भाबर क्षेत्र पनि छ। त्यसैले गर्दा त्यो जिल्ला छुट्याएको छैन, त्यसको लागि भाबर क्षेत्रमा यति जिल्ला पर्छन्। 18वटा जिल्लालाई खास तराईमा राखेको छ र त्यसपछि 3वटा जिल्ला भित्री मधेसका लिएर 21वटा जिल्ला रहेका छन्। यो कुरा पनि जोड दिँदा हुन्छ अन्तिममा गएर, विशेषता भनेको छ है। र अब त्यसपछि यो
सर एउटा कुरा सर, मैले नबुझेको कुरा हजुरको जस्तो यो तराईको कैलालीको गार्बा भन्ने चाहिँ हजुरको 1872मा पर्छ होइन सर?
1872 पर्छ।
त्यसलाई चाहिँ तराईमै मान्छ सर, किन सर त्यो 1872लाई त्यति हाइलाइट
होइन, त्यो क्षेत्र त्यही त भनेको भौगोलिक र राजनीतिले कन्फ्युज पारे हो तपाईँलाई। त्यो 1872 भनेको चुरे क्षेत्र, त्यो चुरे क्षेत्र भनेको भौगोलिक रूपमा कहाँको क्षेत्र? त्यो भौगोलिक रूपमा त पहाडी क्षेत्र, राजनीतिक रूपमा तराईमा पर्ने भयो, भौगोलिक रूपमा पहाडमा पर्ने भयो। कुरो बुझ्नुभयो? भौगोलिक कुरा गऱ्यो भने त पहाडी क्षेत्रलाई पहाडी जुन प्रदेशलाई तीनवटा क्षेत्र, चुरे, महाभारत र मध्यभूमि। त्यसैले गर्दा के छ त भन्दाखेरिमा यसरी भौगोलिक र राजनीतिले कन्फ्युज बनाएको हो। यति हो। नेपालको भूगोल पढ्दाखेरि पनि हामीले त्यहाँ छलफलको विषय बनाइथ्यौँ होला है। ठिक छ, कुरो बुझ्नुभयो कि भएन?
ठिक छ सर,
क्लियर भयो कि भएन साथीहरू भन्नुहोस् त? होइन, ल ठिक छ,
बुझ्यो सर, बुझ्यो सर, बुझ्यो बुझ्यो।
ल हुन्छ। अब के छ त भन्दाखेरिमा अब आर्थिक विकासमा तराई प्रदेशको कस्तो योगदान छ?
सर फेरि फेरि भनिदिनु त सर। Hello sir.
जस्तै जुन हामीले उहाँले भन्नुभयो सर कैलालीमा चाहिँ गार्बा कैलाली चाहिँ तपाईँको चुरे पर्वतको अग्लो पर्वत, अनि कैलालीले चाहिँ तपाईँको तराई प्रदेश, हामीले जुन मुख्य तराई भन्यौँ तर यो चुरेमा पर्छ। भौगोलिक रूपमा चाहिँ कहाँ पर्छ चुरे, कहाँ पर्ने भयो त भन्दाखेरिमा तपाईँको उत्तरमा पर्ने भयो, अर्थात् तपाईँको कसमा त भन्दाखेरिमा तपाईँको त पहाडी प्रदेशमा पर्ने भयो। कहाँ त? पहाडी प्रदेशमा, भौगोलिक रूपमा पहाडी क्षेत्र है। तर राजनीतिक रूपमा जब विभाजन गर्दाखेरि चाहिँ तराईमा त कुन पर्ने भयो त भन्दाखेरिमा तराईको कुरा गर्छ। तराईमा जुन तराईकै जुन कैलाली छ, कैलालीको केही भूभाग चाहिँ के छ त भन्दाखेरिमा चुरे पर्वत, जुन चुरे भाग छ त्यो चुरे भाग भनेको पहाडीतिर गएको हो। कुरो बुझ्नुभयो? जुन चाहिँ 1872
सर, यो गार्बा भन्ने कोही रहेछ?
हजुर
गार्बा भन्नु पनि हजुरले गार्बा के रहेछ?
गार्बा पर्वत जुन चाहिँ चुरे पर्वतको सबैभन्दा अग्लो पर्वत जुन चाहिँ कहाँ पर्दछ?
सुदर्शन सर, सुदर्शन सर,
हजुर सर,
मैले हजुरलाई होस्ट बनाएको छु अनि हाम्रो सुनिल भाइलाई होस्ट बनाएको छु होइन। म अफिसबाट निस्केँ ल।
हजुर
साथीहरू कसैले पनि त्यो अनम्युट गरेर त्यो नबस्दिनु होला, क्लास डिस्टर्ब हुन्छ होइन, त्यो चाहिँ आफैले बुझिदिनु होला।
हुन्छ सर, हस् हुन्छ
हस्।
हुन्छ सर, हस् हस् हुन्छ सर, हस् धन्यवाद हस्। ल अब त्यसपछि के छ त भन्दाखेरिमा आर्थिक विकासमा तराई प्रदेशले कस्तो योगदान पुर्यायो त भन्दाखेरिमा मलिलो महीन पाँगो माटो छ, त्यही पाँगो माटो भएकै कारणले उर्वर माटो हो त्यो, जुन खेतीपातीको लागि सबैभन्दा महत्त्वपूर्ण माटो हो, अर्थात् सबैभन्दा के छ त भन्दाखेरिमा फाइदाजनक माटो, अर्थात् यसमा राम्रो खेतीपाती हुन्छ। त्यसैले गर्दा यो कृषि पेसाको दृष्टिकोणले महत्त्वपूर्ण प्रदेश हो। के त महीन पाँगो माटो, उर्वर माटो पाइन्छ, एउटा यो भयो जहाँबाट कृषि पेसा फस्टाउने भयो, कृषि पेसा बढी हुन्छ। र अन्न भण्डार, अन्नको भण्डारको रूपमा रहेको छ, यो पनि योगदान हो। जहाँबाट अन्नको भण्डार किन भन्यो त बढी अन्न उत्पादन यही नै हुन्छ, त्यसैले यसलाई अन्नको भण्डारको रूपमा मानिन्छ भनेर लेख्दा भयो। यसलाई अलिक प्रस्ट्याएर लामो लेख्दाखेरि भौगोलिक सहजता भएको अधिकांश उद्योग यही क्षेत्रमा छन्। भौगोलिक सुगमता, सुगमता भनेको के छ त भन्दाखेरिमा सहज हुनु पर्यो, समथर मैदान छ अर्थात् समथर स्थल तपाईँको क्षेत्र हो, त्यसैले गर्दा भौगोलिक रूपमा सुगम भएकोले यहाँ विभिन्न उद्योग, ठुला ठुला उद्योग कल कारखानाहरू हिमालमा गएर बन्ने कुरो भएन, पहाडमा भएन, प्राय जस्तो बढी ठुलो ठुलो कल कारखानाहरू त्यो भनेको ट्रान्सपोर्टेसनको तपाईँको दृष्टिकोणले जुनसुकै दृष्टिकोणले अलिकता सहज र सुगम भएकोले तराई क्षेत्रमा जस्तै वीरगञ्ज, विराटनगर, भैरवा, नेपालगञ्ज जस्ता क्षेत्रहरू प्राय जस्तो उद्योग कल कारखानाहरू त्यहीँ खुल्छन्। र पर्यटकीय दृष्टिकोणले पनि त्यत्तिकै महत्त्वपूर्ण छ। पर्यटक प्रबन्धनमा सहयोग गरेको जस्तै चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, यस्ता विभिन्न राष्ट्रिय निकुञ्जहरू छन् यहाँ, त्यसले पनि पर्यटन प्रवर्धनमा ख्याल गर्यो। यो पनि त्यसले पर्यटन बढाएपछि त्यसले के गर्यो त भन्दाखेरिमा आर्थिक रूपमा के गर्यो त भन्दाखेरिमा जुन राजस्व हामीले त्यहाँबाट उठ्छ त्यसले एउटा अर्थतन्त्रमा योगदान दिने कुरो भयो। धार्मिक दृष्टिकोण पनि त्यस्तै छ। धार्मिक दृष्टिकोणले चर्चित ठाउँहरू यहीँ छन्, लुम्बिनी, रामजानकी मन्दिर पनि तराईमा छ। त्यहाँबाट पनि हामीले आर्थिक पर्यटनहरू जुन धार्मिक पर्यटनलाई हामीले के गर्न सक्छौँ त भन्दाखेरिमा बढी त्यहाँ आइसकेपछि त्यसले पनि के गर्छ त भन्दाखेरिमा एउटा धर्मावलम्बीहरूको घुइँचो आइसकेपछि त्यहाँबाट पनि हामीले इन्कम गर्न सक्ने भयो, अर्थात् आर्थिक रूपमा सबल हुने भयो त्यो क्षेत्र। र त्यसपछि अर्को कुरा भनेको यातायातको सुविधा, पूर्वाधारमा वृद्धि, रोजगारी सिर्जनाको एउटा आधारभूमि हो। त्यसैले गर्दा यो रोजगारी बढी, पूर्वाधार बढी त्यही भन्छ, यातायात सुविधा राम्रो भएकोले अर्थतन्त्रमा यसले पनि योगदान पुर्याउने भयो है। यसको कारणहरू।
र त्यसपछि आर्थिक क्रियाकलापको सघनता, अर्थात् जुन आर्थिक क्रियाकलाप बढी हुन्छ त्यो आर्थिक गतिविधि व्यापारको कुरा बढी कहाँ हुने हो त भन्दाखेरिमा सविता शाहजी तपाईँ के गर्दै हुनुहुन्छ है, त्यो आर्थिक पूर्वाधारको कुराहरू, आर्थिक क्रियाकलापको बढी कुराहरू, सघनता भनेको बढी जुन क्रियाकलाप कहाँ हुने भयो त भन्दाखेरिमा तराई प्रदेशमा हुन्छ। अर्थात् उद्योग व्यापार होस् है, तपाईँको अन्य जुनसुकै कुराहरू होस् है, जस्तै प्लटिङको कुराहरू, अहिले त धेरै कुराहरू अर्थतन्त्रसँग जोडेर आउने कुरा धेरै कुराहरू छ, त्यो कुराहरूसँग प्राय जस्तो कहाँ हुने हो त तराईमा हुन्छ, यो कुरा भयो। अनि राजस्व सङ्कलनमा पनि त्यत्तिकै योगदान छ। किन त भन्दाखेरिमा राजस्व सङ्कलन त धेरै पक्षबाट हुने भयो, राजस्व सङ्कलन है, राजस्व सङ्कलन धेरै पक्षबाट हुन्छ। त्यो राजस्व सङ्कलन धेरै पक्षबाट हुने भएकोले अब त्यो राजस्व सङ्कलन एउटा भनेको त हाम्रो जुन भारतसँगको सुगम खुल्ला तपाईँको के छ व्यापारिक नाका छ, सुगम भनेको तपाईँको के छ त सजिलै तपाईँको जुन पहाड छैन होइन, बाटो सजिलै बनाउन सकियो, पारावाहनको राम्रो सुविधा भयो, त्यसैले गर्दा त्यहाँबाट राजस्व तपाईँको सङ्कलन बढी हुन्छ। जस्तै प्राय जस्तो नाकाहरू अन्तर्राष्ट्रिय तपाईँको नाकाहरू तराई भारतसँगका तराईमै छन्, जस्तै नेपालगञ्ज, वीरगञ्ज, कैलालीको होइन, यी भयो। र कृषि उद्योग पर्यटनको क्षेत्रमा नेपालको कुल आयको तराई प्रदेशको योगदान सबैभन्दा बढी छ है, सबैभन्दा बढी यही छ। यो कुराले पनि के गर्यो त भन्दाखेरिमा यो गर्यो। र जुन अर्को भनेको चाहिँ यसमा के छ त भन्दाखेरिमा जस्तै आर्थिक क्रियाकलापमा पुर्याएको योगदान, यहाँ भनेको के छ जनसङ्ख्याको चाप बढी छ, अर्थात् जनघनत्व बढी भएकोले जनसङ्ख्या जहाँ बढी हुन्छ त्यही नै आर्थिक गतिविधि बढी हुने भयो, यो कुरा पनि जोड्न सकियो है। जहाँ जनसङ्ख्या बढी छ काठमाडौँमा के छ त त्यो उस्तै तपाईँको यहाँ तपाईँको अर्थतन्त्र अर्थात् यहाँको तपाईँको जुन इकोनोमिक रेटको कुरा यहाँ किन बढी भयो त जनसङ्ख्या बढी भयो, आर्थिक गतिविधि बढी भयो, त्यसैले गर्दा यहाँ के भयो त तपाईँको अर्थतन्त्र अर्थात् आर्थिक गतिविधि हुने बित्तिकै यहाँको अर्थतन्त्र अर्थात् आर्थिक तपाईँको जुन पक्ष चाहिँ सबल भयो, यो कुरा पनि हो, यो कुरा पनि जोड्न सक्यो। किन तराईमा बढी जनसङ्ख्या छ त्यो जोड्न सकियो अरू प्रदेशको भन्दा। त्यसैले गर्दा यति लेखिसकेपछि यी अन्य कुरा पनि हुन सक्छन्, यो कुरा पनि जोड्नु पर्यो। र यति करिब करिब यतिले सबै कुरालाई समेट्छ जस्तो लाग्छ, मुख्य मुख्य कुराहरूलाई। र अन्य छन् भने अन्यलाई पनि जोड्न सकिन्छ, अलि सामान्य कुराहरू पनि जोड्न सकिन्छ होइन। यति पुग्यो भने पुग्छ तपाईँको है, दुईटा प्रश्न हो। त्यसैले गर्दा अब त्यसपछि अब निष्कर्ष लेख्नु पर्यो। तसर्थ त्यसैले यसरी जसरी पनि लेख्न सकियो है। नेपालको धरातलीय स्वरूप समथल, सुगम र सहज तराई प्रदेशले नेपालको अर्थतन्त्रको विकासमा अहम भूमिका निर्वाह गरेको छ भनेर यसरी एक सेन्टेन्समा पनि के गर्न सकिन्छ त भन्दाखेरिमा निष्कर्ष लेख्न सकिन्छ। त्यो प्रश्नको के सोधेको छ भन्ने कुरामा डिपेन्ड हुन्छ। ठिक छ साथीहरू, लेख्न सकिन्छ साथीहरू?
ठिक छ। Yes sir.
ल अब तपाईँहरूलाई यहाँ प्रश्नहरू छ, तपाईँले यो प्रश्नको उत्तर भोलि लेख्नु पर्यो, आफूले प्रयास गर्नु पर्यो यो प्रश्नहरू।
सकिन्छ।
हेर्नुहोस् त, यो जल सम्पदाको बाहेकको, यो जल सम्पदाको पछि छलफल गरौँला, यो जल सम्पदा बाहेकको 4 नम्बर, 5 नम्बर र 7 नम्बर प्र्याक्टिस गर्नु होला साथीहरू। कुरो बुझ्नु भयो भएन? यो सबै प्रश्नहरू नासुमा सोधिसकेको, एक एकचोटि सोधिसकेका प्रश्न हो है।
अनि हजुर
सर बुझेँ।
ल स्क्रिनसट गर्नु होला। ल आजको छलफलको क्रम यही नै टुङ्ग्यौँ जस्तो लाग्यो साथीहरू, हुन्छ?
सर एउटा कुरा भनिदिनु पऱ्यो सर।
हजुर भन्नुहोस् त।
जस्तो कैलालीको गार्बाकै कुरा गर्दाखेरि सर हजुरको 36वटा या 37वटा जिल्लाले चाहिँ छोएको भन्ने छ सर यो कुरा।
होइन, अगाडि 36वटा जिल्ला, अगाडि 36वटा जिल्ला, 77वटा जिल्ला भइसकेपछि 37वटा भनेर भनिन्छ है। अब प्रश्न कसरी सोध्छ भन्ने हो एमसिक्यूमा, कुरो बुझ्नुभयो? यो
अनि हजुरको
हजुर।
कसरी हजुर
यो कसरी चाहिँ 36वटा जिल्लाले छुन्छ भन्ने कुरा हो सर?
अब तराईमा मात्र छुन्छ भनेको, तराई र पहाडी दुइटै तपाईँको हामीलाई चुरे पर्वत भनेको कति 610 मिटरदेखि 1872 जुन मिटरको यो बिचमा रहने जुनसुकै जिल्ला पर्ने भयो। कुरो बुझ्नुभयो? पूर्व मेचीदेखि पश्चिमको महाकालीसम्मका जिल्ला, ती जिल्ला कतिवटा छन्? 36वटा जिल्ला भनिन्थ्यो, अहिले कतिवटा? 37वटा जिल्ला भनिन्छ है। कुरो बुझ्नुभयो?
ए हुन्छ हस्।
ल हो, त्यो कुरो भएकोले हो, तपाईँले बुझ्नुभयो होला। चुरे भनेको जस्तै कैलाली भनेको तराई हो, तराई भनिन्छ, पहाड पनि छ, पहाड छ, पहाड भएकै कारणले भौगोलिक रूपमा विभाजन गर्दाखेरि त्यो भनेको कतातिर भन्छ चुरे, त्यो अग्लो पर्वत छ, त्यो 600 मिटरभन्दा अग्लो हुने बित्तिकै त्यो के भयो त चुरे पर्वत हो। चुरे पर्वतलाई तपाईँको कोही भित्र राखेको छ त तपाईँको पहाडी प्रदेशभित्र राखेको छ। कुरो बुझ्नुभयो साथीहरू? ल राजनीतिक हिसाबमा चाहिँ कैलाली भयो है। ल आज यति नै गरौँ।
हस् सर।
ल यो प्र्याक्टिस भयो।